सिधा कुरा मेयरसँग, पावर्ड बाई जगदम्बा कन्क्रिटो, विकल्प छ शानदार, Asian Concreto, beautify your way, in drive, Jhankar हवाई चप्पल, नेपालमा बनेको, IVF partner Slavika IVF and research centre, आशा र विश्वासको सहकार्य, सन्तानको शुभारम्भ अब स्लाभिका आइभीएफबाट। In association with Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble, Maruti Suzuki, Nepal top सब ठिकठाक, Sponsored by ICFC finance limited, Jagdamba readymix concrete, ग्राहक वर्गको पहिलो रोजाई, Sarovar Portico hotel, affordable rooms for every traveller, Adarsh Nagar, Birgunj.
नमस्कार, यो न्यूज 24 टेलिभिजन हो र तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनको विशेष अभियान सिधा कुरा मेयरसँग। हामीले सरकारले भने जस्तै काठमाडौँको सिंहदरबार गाउँ गाउँसम्म पुर्याउने लक्ष्य जुन छ त्यो पुग्यो कि पुगेन, जनताले त्यसको अनुभूति गर्न पाएका छन् कि छैनन्? गाउँ गाउँमा सिंहदरबारका शाखा कार्यालयहरू त खुले, तर त्यसले जनताको घर दैलोको कार्यक्रम, जनताका समस्याहरू सम्बोधन गर्ने काम गरेको छ कि छैन, यही निहाल्दै जनताका प्रतिनिधिहरूलाई जनताले नै प्रश्न गर्न पाउने त्यो सुविधा सिर्जना गर्दै देशका विभिन्न पालिकाहरूमा पुगिराखेका छौँ। यति बेला हामी कञ्चनपुर जिल्लामा छौँ र कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकामा छौँ। यस कार्यक्रमको साथमा जगदम्बा कङ्क्रिटो, विकल्प छ शानदार, Asian Concreto, beautify your way, Jhankar हवाई चप्पल नेपालमा बनेको, in association with Marble Flowguard piping system, गुणस्तरीय पाइपिङको भरपर्दो नाम Marble, Maruti Suzuki, Nepa top सब ठिकठाक, sponsor by ICFC finance limited, your complete banking solution, ready mix concrete, ग्राहक वर्गको पहिलो रोजाई, Sarovar Portico hotel, affordable room for every traveller, Adarsh Nagar 10 Birgunj, in drive hotel Dev palace Gaindakot रहेका छन्। हामी यति बेला पुनर्वास नगरपालिकामा छौँ। तपाईँहरू कञ्चनपुरको पुनर्वासमा आउनु भएको छैन भने पनि पुनर्वासलाई आम नेपालीहरूले चिनेका छन्, किनभने पुनर्वासका आम जनताहरू यो देशका यहाँका जनता मात्रै होइनन्, हाम्रो देशको सीमा रक्षक पनि हुन्। भारतीय सुरक्षाकर्मीको बुट यहाँका जनतामाथि पटक पटक बजारिन्छ, तर त्यो जनताले सहन सक्दैनन्। सायद देशको केन्द्र सरकारले सहला, तर यहाँका जनताले सहदैन। र जसका कारण केही समय अगाडि गोविन्द गौतमलाई भारतीय सुरक्षा बलले गोली हानेर मार्यो र शहीद गोविन्द गौतम हुन बाध्य हुन अवस्था आयो र उहाँको त्यागले नै हामीले गुमेको भूमि हामीले पाएका छौँ। यस अर्थमा प्रति म पुनर्वासप्रति र शहीद गोविन्द गौतमप्रति म हार्दिक श्रद्धाञ्जली गर्दछु र यहाँका आम जनताप्रति गौरव भएको महसुस गर्दछु। र यहाँ यस क्षेत्रको भूभाग, खास गरी यो पालिकाको दुईवटा क्षेत्रमा चाहिँ भारतीय सीमा रहेको छ र भारतको पनि निकुञ्ज रहेको छ, जसका कारण भारतीय जङ्गली हात्तीहरू आएर यहाँका नेपालीहरूको खेतीबाली नाश गरिदिने, घर भत्काउने जस्ता तमाम समस्याहरू छन्। त्यस कारणले पनि पटक पटक उठ्छ सीमामा तारबार लगाउँ भनेर। यही पालिकामा छौँ र यहाँका विषयमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग यहाँका प्रमुख तोया प्रसाद शर्मा हुनुहुन्छ, उपप्रमुख भुलिया कुमारी राणा र प्रमुख प्रशासकीय अधिकृत तिलक प्रसाद रिजाल हुनुहुन्छ। म यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँ उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। र अब म मेयर साहबसँगै आउन चाहेँ, जो हामी कञ्चनपुर नचिने पनि पुनर्वास चिन्छौँ, देशका विभिन्न जिल्लामा बसेर पनि त्यो समस्या सीमा समस्या नै हो। त्यो बाहेक यहाँहरू प्रतिनिधि भएर आएको पनि 3 वर्ष पुरा भइसकेको छ, अब पुग नपुग 2 वर्ष बाँकी छ। यहाँले निर्वाचनका समयमा बाँड्नुभएका आश्वासनका ती पुलिन्दाहरू अहिले कति पुरा भए र कति पुरा हुन बाँकी छन्, कतिपय के के रोकिए पनि के कारणले रोकिए, त्यसमा समष्टिगत रूपमा र यहाँको अवस्थाका विषयमा बताइदिनु न।
धन्यवाद तपाईँहरूलाई, सबै टिमलाई विशेष धन्यवाद छ। अब यो पुनर्वास नगरपालिका तपाईँ अघि भनिहाल्नुभयो, लगभग लगभग 40-50 किलोमिटर भारतको सीमासँग जोडिएको पालिका हो। यो पहिले परासन, त्रिभुवन बस्ती, कालिका र बाइसी बिचमा 4 गाविस जोडिएर यो बनेको पालिका हो। र यसमा समस्या, सीमाको समस्या जटिल छ। त्यसमा हामी बारम्बार केन्द्र सरकारलाई गएर हामीले अब यो क्षेत्राधिकार पनि केन्द्रकै परेको हुनाले केन्द्र सरकारलाई यो समाधानको लागि, सीमा समाधानको लागि पहल गर्नुपर्छ भन्ने कुराहरू अब लिखित रूपमा पनि दिएका छौँ, मौखिक भेटेर पनि धेरै कुराहरू गरेका छौँ। अब हामीलाई एउटा समस्या छ, अब सीमाको छेउमा केही बनाउनु पर्यो भने भारतीय एसएसबीसँग हामी लड्नु पर्न जानुपर्छ। अब अहिले त तपाईँको यो हाम्रो पनि नेपाल सरकारले ठाउँ ठाउँ सशस्त्र प्रहरीहरू राखिदिएको कारणले अरू उहाँहरूले संवाद गरेर केही कुराहरू निर्माण भइरहेका छन् सीमामा पनि। तर अगाडिचोटि जतिखेर गोविन्द गौतम शहादत प्राप्त गर्नुभयो त्यति बेला यो सशस्त्र क्याम्प थिएन, नभएको अवस्थामा अब त हाम्रो गोविन्द गौतमले शहादत प्राप्त गर्नुपर्ने परिस्थितिहरू आए। अब अहिले केही कुराहरू, धेरै कुराहरूमा अब दुवै पक्ष बसेर समाधान गर्ने प्रयास त गर्छु, तर त्यो अस्थायी रूपको हुन्छ, त्यो स्थायी रूपले हुँदैन। त्यसकारण यसलाई सीमालाई स्थायी रूपले नै नेपाल सरकारले अब कूटनीति तरिकाले कसरी हुन्छ समाधान चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने यहाँको जनताको पनि माग छ। अब हामी जनप्रतिनिधिहरू त अब घचघचाइ नै रहेका छौँ।
त्यो एउटा पाटो रह्यो। मैले अर्को भनेको यहाँले निर्वाचित हुँदै गर्दाखेरि जति पनि आश्वासनहरू आम जनतालाई बाँड्नु भएको थियो, घोषणापत्र दिनुभएको थियो, त्यो घोषणापत्रको कति प्रतिशत काम सम्पन्न भयो यो 3 वर्षमा?
त्यो घोषणापत्रमा म त्यही घोषणापत्र अनुसार नै हामीले यो कामहरू अगाडि बढाइराखेका छौँ। अब जति गर्नुपर्ने थियो त्यति चाहिँ गर्न सकेका छैनौँ, हामी पनि सन्तुष्टि छैनौँ, तर हामी जुन इमान्दारीपूर्वक लागिरहेका हुन्छौँ त्यसमा 60% जति काम भइरहेको छ अहिले। अझै हामी कतिपय कुराहरू कानुनी उसमा पनि अब सुकुम्बासी लाई जग्गा वितरण गर्छौँ भनेर हामीले त्यतिखेर बोलेका पनि थियौँ जनतासँग गएर। तर यहाँ अलिक समस्या कस्तो छ भने यो पुनर्वास को जग्गा जति सबै यो उसको फिल्ड वर्कमा छ, यो राष्ट्रिय आवास कम्पनीको। र अहिले हाम्रो अब भूमि आयोग भनेको अवस्था छ, काम अगाडि बढाएका छौँ, हामीले धेरै कुराहरू अगाडि बढाइराखेका छौँ, तर यो वितरण गर्ने बेला अलिकति टसल भइरहेको छ। अब राष्ट्रिय आवास कम्पनीले हामी बाँड्छौँ भन्छ, अब भूमि आयोगले हामी बाँड्छौँ भन्छ, तर हामीले के भनेका छौँ भने भूमि आयोगको नर्म्स अनुसार राष्ट्रिय आवास कम्पनीले पनि वितरण गर्छ भने हामीलाई आपत्तिको विषय छैन। तर भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूले निःशुल्क जग्गा जुन कानुनमा तोकिएको छ त्यो जग्गा पाउनुपर्छ भनेर हामी लडिरहेका छौँ। तर राष्ट्रिय आवास कम्पनीमा के रहेछ भने उसलाई निःशुल्क दिने त्यो व्यवस्था उसको छैन। त्यस कारणले त्यो बदलेर भए पनि यदि राष्ट्रिय आवास कम्पनीले यदि वितरण गर्ने हो भने पनि उसको त्यो बोर्डमा बदलेर आफ्नो नियमहरू बदलेर भए पनि निःशुल्क चाहिँ दिनुपर्छ भन्ने कुराहरूमा यहाँ लागिरहेका छौँ। अब त्यो एउटा समय त्यो गर्न चाहेर पनि धेरै काम अगाडि बढ्दा पनि त्यो रोकिएको अवस्था छ। अन्य कामहरू हामी गरिरहेका छौँ। अब तपाईँको कृषिमा हामी कृषिलाई अगाडि बढाउँला भनेका छौँ। एउटा कोल्ड स्टोर निर्माणाधीन अवस्थामा छ यहाँ। अब शिक्षालाई पनि हामी अगाडि बढाउने कुरामा हामी अहिले शिक्षालाई पनि तल्लो तहदेखि नै अङ्ग्रेजी शिक्षा पनि लागू गर्ने र कसरी विद्यार्थीहरू आकर्षण गर्न सकिन्छ, संस्थागत विद्यालयमा धेरै विद्यार्थीहरू आकर्षित भएको हुनाले सामुदायिक विद्यालयमा कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा पनि हामीले लागिराखेका छौँ। र भौतिक संरचनाहरू पनि विद्यालयका हामी त्यो बनाइराखेका छौँ जुन आवश्यक भएको चिजमा। नमुना विद्यालय परेको छ पूजा महावीरमा पनि यहाँ त्यहाँ पनि अहिले भवन निर्माणाधीन अवस्थामा चलिरहेको छ। र स्वास्थ्यको क्षेत्रमा पनि हामीले एउटा अघिल्लो स्थानीय सरकारको पालादेखि नै 15 शैय्याको भवन त्यो सुरुवात भयो, तर त्यसको डिपिआर स्वीकृत नभएको हुनाले धेरै अप्ठ्याराहरू भएका छन्। अहिले त्यो नेपाल सरकारको त्यो जग्गा भएको कारणले त्यसलाई डिपिआर स्वीकृत गरिदिएको छैन र त्यसको लागि पनि पहल हामी गरिरहेका छौँ। अब त्यो स्वीकृत गर्नको लागि पनि पहल गरिरहेका छौँ। अब ती कतिपय यी कानुनी व्यवधानले अब हाम्रो काम गराइमा जति गति आउनु पर्ने थियो त्यति गति आउन सकेको छैन।
हुन्छ, यहाँलाई धन्यवाद। र त्यसै गरी हामीसँग यस सुदूरपश्चिम प्रदेशका हाम्रा सहकर्मी ब्युरो चिफ सुशील ढुङ्गान हुनुहुन्छ। उहाँ निरन्तर यही क्षेत्रमा बसेर रिपोर्टिङ गरे हुनाले जति पनि अहिले यो नगरपालिकाको तर्फबाट उहाँहरू तिनैजनाको प्रतिनिधित्व गर्दै मेयर साहबले कुरा राख्नुभयो, जे जे काम भइराखेका छन् भनेर, त्यसमा तपाईँहरूले यहाँबाट निरन्तर रिपोर्टिङ गरिरहँदाखेरि यो क्षेत्रको अवस्था र उहाँहरू आइसके पछाडिको परिवर्तन अथवा उहाँहरूले गर्न नसकेको काम के छन् संक्षिप्तमा राखिदिनुहोस्।
धन्यवाद सुमन। खास त यो पालिका भनेको निकै सम्भावना बोकेको क्षेत्र हो। 2028 सालमा राजा महेन्द्रले यो सीमा क्षेत्रको जति पनि अघि हामीले समस्याको यहाँ चर्चा गऱ्यौँ, यो सीमा क्षेत्रको रक्षा गर्नुपर्छ, भारतीय पक्षले सीमा क्षेत्र अतिक्रमण गर्न नसकोस् भन्ने उद्देश्यले देशका विभिन्न ठाउँमा जसरी एउटा के भन्छ कम्पनीद्वारा, आवास कम्पनीद्वारा बस्ती बसायो, त्यसरी यो पालिकामा पनि पुनर्वास पछि बसाएको हुनाले यो क्षेत्रको नाम पनि पुनर्वास भन्ने रहेको हो। र त्यति बेलादेखि नै यो क्षेत्रमा राजा महेन्द्रको पालामा एकदमै व्यवस्थित तरिकाले, प्लानिङ तरिकाले यो क्षेत्रमा बसोबास गरिएको छ। र यो क्षेत्रमा देशका विभिन्न भागका विभिन्न जिल्लाका मानिसहरूको एकदम बसोबास रहेको यो नगरपालिका हो। यो नगरपालिका एकदमै सम्भावना बोकेको क्षेत्र हो। यहाँ कृषिको निकै नै राम्रो सम्भावना छ। यहाँ मकै, तोरी, गहुँ, उखु, तरकारी लगायतका थुप्रै बालीहरू यहाँ राम्रो उत्पादन हुने गर्दछन्। केही वर्ष पहिलासम्म यहाँ सिँचाइको एकदमै समस्या थियो। पछिल्लो तहमा, पछिल्लो चरणमा जनप्रतिनिधिहरू आइसकेपछि ठाउँ ठाउँमा सिँचाइको लागि बोरिङको पनि व्यवस्था गरिएको हामीले पाएका छौँ। किसानहरूलाई अनुदानको पनि व्यवस्था सरकारले, स्थानीय सरकार, प्रदेश सरकारबाट भएको हामीले पाएका छौँ र केही मात्रामा सङ्घीय सरकारबाट पनि भएको हामीले पाएका छौँ। तथापि त्यो चाहिँ पर्याप्त छैन। त्यतिले मात्रै यहाँका जनताहरूलाई भइहाल्यो भन्ने छैन, अझै त्यो किसिमको समस्या रहेको छ। यहाँको प्रमुख समस्या भनेको त सीमा समस्या नै हो। सीमाको कारणले गर्दा यहाँका नागरिकहरू एकदमै समस्या छन्। यहाँ सीमा अतिक्रमण भए हुने मात्रै होइन, भारतीय एसएससीले मात्रै दुःख दिने होइन, यहाँ विभिन्न किसिमका चोरीका घटनाहरू पनि हुने गरेका छन्, हामीले पाएका छौँ। मोटर चोरी हुनेदेखि लगेर विभिन्न किसिमका भनौँ न घरैसी सामग्री पनि चोरी हुने यस्ता किसिमका समस्याहरू यहाँ चाहिँ रहेका छन् सुमन। र जसरी मुलुक सङ्घीय संरचनामा गएको करिब 8 वर्ष भएको छ, यो 8 वर्षमा सबै जनताका आकाङ्क्षाहरू, सबै इच्छाहरू पुरा भइहाल्नुपर्छ भन्ने त हामीले त्यो मान्यता राख्दैनौँ। 8 वर्ष भनेको धेरै लामो समय पनि होइन, एक सिक्ने क्रममा, सिकाइको क्रममा पनि रहन्छ। पहिलाको 5 वर्षीय कार्यकाल पुरा भएर अहिले दोस्रो तहका, दोस्रो कार्यकालका जनप्रतिनिधि आएको 3 वर्ष व्यतीत भएको छ। करिब करिब उहाँहरू पनि आफ्नो कार्यकालको अन्तिम अन्तिम चरणमा हुनुहुन्छ। उहाँहरूले पनि जनताका दैनिक समस्याहरू भन्दा पनि यो क्षेत्रका आधारभूत समस्या जस्तो बाटोघाटो, बिजुली, पुल पुलेसा सामान्यतया सकिने किसिमका कामहरू गरिराख्नु भएको छ। र खास गरी यहाँ 3 तहको सरकार रहे तापनि 3 तहका सरकारबीच त्यति समन्वयकारी भूमिका हुन नसकेको विकास निर्माणको क्रममा चरणमा हामीले पाएका छौँ। प्रदेश सरकारले जुन किसिमको समन्वय गर्नुपर्ने हो, सङ्घ सरकारले जुन किसिमको गर्नुपर्ने हो त्यो चाहिँ नपाएको यहाँका जनप्रतिनिधिको पनि त्यो गुनासो छ र आम नागरिकको पनि त्यो गुनासो रहेको छ। प्रदेश सरकारले के योजना कहिले कहाँबाट हाल्छ, कतिपय त त्यो स्थानीय सरकारलाई पनि त्यो योजनाको बारेमा जानकारी नहुने किसिमको चाहिँ हामीले धेरै नगरपालिकाहरूमा त्यो पाएका छौँ र यो नगरपालिकामा पनि त्यो छ। अझै भन्नुपर्दा अघि मेयर साहबले पनि भन्नुभयो, कतिपय कुराहरू, आधारभूत कुराहरू पनि यहाँ हुन नसकेको अवस्था हामीले रिपोर्टिङको क्रममा पाएका छौँ। जस्तै खानेपानीको त्यति यहाँका नागरिकहरूलाई सुविधा दिन सकेको छैन, सामान्य रूपमा सुरुवात केही भएको छ, तर जसरी यहाँका सबैलाई राज्यले कानुनमा नै खानेपानीको अधिकार, स्वास्थ्य अधिकार, शिक्षाको अधिकार, आधारभूत अधिकार भनेर चाहिँ तोकेको छ, ती आधारभूत अधिकारबाट पनि यहाँका नागरिकहरू चाहिँ वञ्चित रहेको अवस्था हामीले पाएका छौँ। करिब करिब 15 देखि 20% यहाँका नागरिकले मात्रै खानेपानी पाएको भन्ने हामीसँग तथ्याङ्क रहेको छ। यो नगरपालिकासँग पनि मलाई लाग्छ त्यो तथ्याङ्क होला। अर्को स्वास्थ्यको कुरा गर्दाखेरि सामान्य एमबिबिएस एकजना मात्रै डाक्टर यहाँ हुनुहुन्छ र जुन सुविधा सम्पन्न सङ्घीय सरकारले नै हरेक पालिकाहरूमा 1500को अस्पताल निर्माण गर्ने भनेको त्यो अस्पताल अहिले निर्माण हुन सकेको छैन। होला मेयर साहबले भन्नुभयो यो डिपिआरको समस्या छ, के समस्या छ, कसरी समस्या आयो, त्यो सरकारको काम हो। नागरिकलाई सेवा दिनुपर्छ। के समस्या, डिपिआर समस्या होस्, चाहिँ भवन निर्माणको समस्या होस्, के समस्या हो, त्यो सरकारले, सङ्घ सरकारको अधिकारभित्र रहने कुराहरू सङ्घीय सरकारले, प्रदेश सरकारको भित्र रहने प्रदेश सरकारले, स्थानीय सरकारको अधिकार कार्यक्षेत्रभित्र रहने स्थानीय सरकारले गर्नुपर्ने कुरा हो। यदि त्यो पनि हुन सकेन भने तिनै तहका सरकारले समन्वयकारी भूमिका जुन निर्वाह गरेर आम नागरिकलाई सेवा दिनुपर्ने कुरा हो, त्यो कुरा चाहिँ हामीले त्यति नभएको पाएका छौँ। सुमन।
हुन्छ, धन्यवाद यहाँलाई। अब हामी फ्लोर ओपन गर्नेछौँ र फ्लोर ओपन भइसके पछाडि यहाँहरूले प्रश्न राख्न पाउनुहुनेछ र त्योभन्दा अगाडि म यस कार्यक्रमका प्रायोजकहरूलाई फेरि एकपटक सम्झिन चाहन्छु। पावर बाई जगदम्बा कङ्क्रिटो, विकल्प छ शानदार, एसियन कङ्क्रिटो, ब्युटिफाई your way, Jhankar हवाई चप्पल नेपालमा बनेको, in association with Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble, Maruti Suzuki, Nepa top, shop TikTok, sponsor by ICFC finance limited, your complete banking solution, readymix concrete, ग्राहक वर्गको पहिलो रोजाई Sarovar Portico hotel, affordable room for every traveller, Adarsh Nagar 10 Birgunj, in drive र होटल देव प्यालेस गैँडाकोट रहनु भएको छ। अब हामी फ्लोर ओपन गर्नेछौँ। फ्लोर ओपन भइसके पछाडि यहाँले कृपया यहाँलाई आग्रह गर्न चाहन्छु आफ्नो नाम सहित परिचय गरेर आफ्नो प्रश्न कसलाई हो, मेयरलाई हो कि उपमेयरलाई हो कि प्रशासकीय अधिकृतलाई हो, त्यसलाई प्रश्न गरौँला र प्रश्न चाहिँ एउटाले गरेको प्रश्न अर्कोले नदोहोरियोस् र फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम जीवनराज थापा, म पूर्व नगर प्रमुख र यहाँ केही मेरा जिज्ञासाहरू। मेयर साहबले पटक पटक हामी हिजोको कामलाई निरन्तरता दिन्छौँ, सबै कामहरू हामी अगाडि बढाउँछौँ र हामी त्यसलाई रोक्दैनौँ भनेर उहाँले चुनावको बेला पनि बोल्नुभएको थियो र पछिका दिनहरूमा पनि उहाँले म गर्छु भन्दै हुनुहुन्छ। तर हिजोको दिनमा भएका जति विकास निर्माणका जति योजनाहरू छन् कुनै पनि अगाडि बढेको अहिलेसम्म हामीले देखेका छैनौँ। यहाँ तत्काल त्यो बेला म नगर प्रमुख हुँदाखेरि 60 किलोमिटर पक्की बाटो बनेको थियो। अहिले त्यसपछि नगरपालिकाबाट एक इन्च पनि अगाडि बढाउने काम गरेको छैन। 3 वर्ष गइसकेको छ। उहाँले गर्ने भनेको एउटा बजेट मात्रै हो, अर्को बजेट गर्न पनि पाइँदैन। र यो कारणले यो एकदम यसलाई विशेष ध्यान दिनको लागि र उहाँको योजना के छ भनेर म भन्न चाहन्छु। अरू अहिलेको बजेटको कुराहरूमा अब यही हो, जम्मै चालु बजेटतिर खर्च भएको छ। मैले सबैभन्दा ठुलो बजेट 79 करोडको गरेको थिएँ भने अहिले 84 करोडको बजेट यहाँ भएको छ, बनेको छ। तर विकास निर्माण भौतिक पूर्वाधारहरू कुनै पनि नभएको अवस्थामा उहाँले यसलाई कसरी गर्ने योजना बनाउनु भएको छ प्रश्न पारिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अनि यो राष्ट्रिय आवास कम्पनीको बारेमा उहाँले भन्नुभयो, यो सुगमवासीहरूको समस्या, सुगमवासीहरूको समस्याको बारेमा म पटक पटक म पनि सङ्घीय सरकारसँग पनि गएँ, धेरै पहल पनि गऱ्यौँ र उहाँहरू केही लोयल भएको हामीले महसुस गरेका थियौँ, बाँड्न पाइन्छ दिन्छन् भन्ने। तर अहिले आएर फेरि अब यो भूमि आयोग र राष्ट्रिय आवास कम्पनीको बिचमा विवाद भएर यत्तिकै अड्किराखेको भन्न सुन्नमा आएको छ। र त्यो यदि उसले आफ्नो यो क्षेत्र आफ्नो त्यो उसमा केमा रहेको आफ्नो नापी उसमा भनौँ रहेको राष्ट्रिय आवास कम्पनीले दाबी गर्छ भने र त्यो हिजोको दिनमा यसै पुनर्वास क्षेत्रमा तत्कालीन 22 बिचुवा गाविस र 51मा 22 बिचुवा गाविस र 56मा कालिका गाविसमा वितरण भएको थियो। तर अब बाँकी रहेको ठाउँमा उसले के कति कारणले कुन नियमले रोक्ने, त्यो रोक्नै नमिल्ने हो। यसको लागि पनि विशेष दह्रोसँग पहल गर्नुहुनेछ भन्न पनि म चाहन्छु। र अरू एउटा कुरा म उहाँलाई भन्न चाहन्छु, किनभने 3 वर्ष गइसकेको छ, जस्तै एउटा शिक्षामा यो गर्छौँ ऊ गर्छौँ भनेर भन्नुभएको छ, एउटा शिक्षा समिति पनि अहिलेसम्म बनेको छैन, शिक्षा समिति पनि बनेको छैन। र शिक्षा समिति बन्यो भने कमसेकम आफू पनि उहाँ स्कुल स्कुलमा पुग्ने कामहरू भएको छैन, विद्यालयको पढाइको स्थिति त्यस्तै छ, लापरवाही छ। र तर हामी अनुगमनमा जाने कामहरू भइराखेको छैन। कमसेकम समिति भयो भने समितिलाई अनुगमनमा गएर त्यही आधारमा कुन विद्यालयलाई प्राथमिकता दिने, कस्तो किसिमको बजेट दिने, कुनलाई भवन दिने, कुनलाई खानेपानी दिने, कुनलाई शिक्षा सामग्री दिने भन्ने कुराहरू समिति भइदिएको भए उसले सबै ल्याएर त्यसरी गर्न सकिने अवस्था हुन्थ्यो। र यो सबै कुराहरू उहाँलाई म अनुरोध गर्न चाहन्छु र पछि अब उपमेयरलाई पछि भन्नुहोला। धन्यवाद।
मेयर साहबसँगै आउन चाहेँ, यहाँलाई नै प्रश्न गर्नुभएको छ र सम्भवतः हामीले यति धेरै पालिकामा यो कार्यक्रम गर्दै आयौँ जहाँ उपमेयरको के अरे माफ गर्नुहोला पूर्व नगर प्रमुखको उपस्थिति भएको थिएन। यहाँ चाहिँ आउनुभएको मतलब यसको के हो भने यहाँ उहाँहरू दुवैजना विकास प्रेमी हुनुहुँदो रहेछ। मैले गरेको कामको निरन्तरता किन दिनु भएन भनेर घचघचाउनु भयो तपाईँलाई। र त्यो 60 किलोमिटर सडक भयो, अनि तपाईँका योजनाका काम के छन् भन्नुभयो, चालु खर्च मात्रै भयो, विकासमा खर्च भएन। भूमि आयोग र आवास कम्पनी बिचको विवादलाई समाधान गर्न पहलै गर्न सक्नु भएन र शिक्षा क्षेत्र शिक्षा समिति नै बनेको छैन भने शिक्षामा के विकास भयो भन्नुभएको छ। अनि पछि एउटा प्रश्न यसमा उपमेयरज्यूलाई छ, म उहाँसँग जानेछु।
पूर्व मेयर साहबले लगाउनु भयो कुराहरू निरन्तरता दिन्छु भनेको छु, मैले निरन्तरता दिइ नै राखेको छु। उहाँले अधुरा राखेका चिज जुन ऊ थियो योजनाहरू तिनलाई निरन्तरता दिएकै छु मैले। उहाँको पालामा कालोपत्र बन भन्दै हुनुहुन्छ। कालोपत्र अहिले नेपाल सरकारको नीतिमा के छ भने एक्सपाल पिच बाहेक कालोपत्र बनाउन हुँदैन। उहाँले बनाएको कालोपत्र हामीले अहिले टालटुल गरेका छौँ त्यहाँनिर। उहाँले जुन अहिले भन्नुभयो मैले यति उ गरेँ भनेर, त्यस कारण अहिले दिगो विकास हुनुपर्छ भनेर नेपाल सरकारले नै उ गरेको हुनाले हाम्रो बजेटले नपुग्ने कारणले, पालिकाको बजेटले नपुग्ने कारणले हामीले ग्राभेल नभएको ठाउँमा ग्राभेल पानी पिच बनाउने, अन्य बाटाहरू पनि हामीले उ गर्दैछौँ। तर पिच बनाउने कुरामा हामी प्रदेशसँग सङ्घसँग गएर माग गरेर अहिले बनिरहेका छन् पिचहरू, एक्सपाल पिचहरू बनिरहेका छन्। अहिले लोकतान्त्रिक मार्ग बनाउने एउटा बाटो छ, त्यसको लागि पनि लागेका छौँ। 4 करोड रुपियाँ प्रदेश सरकारले छुट्याएको छ, 3 करोड रुपियाँ अस्ति यो सङ्घ सरकारले दिएको छ। त्यो 16 करोडको त्यो डिपिआर छ, अझै पैसा जुटाउन सकिएको छैन। अब त्यसलाई बहुवर्षमा हाल्नुपर्छ भनेर प्रदेशसँग पनि अहिले लागिराखेको परिस्थितिहरू छ। अब त्यसमा लागिरहेको छ। अब मेयर साहबले के हिसाबले भन्नु, मेयर साहबलाई फेरि मैले प्रत्येक कार्यक्रममा बोलाइराखेको हुन्छु, अनि उहाँले सुझाव पनि दिनुहुन्छ, यसो यसो गर्नुपर्छ, यसो उहाँको सुझाव पनि म लिन्छु। अब सजिलै भनिदिनु भयो, अब उहाँका कुरा होलान्, विचार होलान्, अब त्यो त्यसलाई मलाई अन्यथा म मान्दिनँ। अब उहाँको उहाँै भएको मेयर साहब भएरै लागेको अध्यक्ष खानेपानीमा उहाँ भएको चिज त अहिले अस्तव्यस्त छ। त्यही पनि मैले उहाँलाई सुझाव दिँदैछु, त्यसलाई अलिक बनाउनु पऱ्यो, कुद्नु पऱ्यो, उ गर्नु पऱ्यो भनेर लाग्नु त लाग्नुभएको छ, प्रदेशमा पनि जानुभएको छ उहाँ, यो उ गरिदिनु पऱ्यो भनेर। आएको पानी पनि अहिले बन्द भएको छ उहाँ अध्यक्ष भएको ठाउँको पनि। तर त त्यहाँ पनि हेर्दाखेरि एकदम बिजोगै छ। मलाई पनि त्यो दया लागेर आउँछ, मैले उहाँलाई नै साथमा लिएर लु लु त्यो गरौँ भनेर जान्छु। तर नेपाल सरकारले मागेको ठाउँमा पैसा दिँदैन, मागेको ठाउँमा पैसा दिएन भनेपछि विकास हुँदैन, समस्या त छ नि त त्यहाँ। अब उहाँकै पालामा हो त्यो डिपिआर स्वीकृत भएर हुनुपर्ने त्यो 15 सयको हस्पिटल, अनि डिपिआर स्वीकृत नभइकन एक करोड रुपियाँ त आएछ पहिलो वर्ष। अनि त्यसपछि म निर्वाचित भइसकेपछि बजेट आउनु छोड्यो, किन आएन यो भन्दाखेरि त डिपिआर जाँदा डिपिआर स्वीकृत भएको छैन। अनि कति कुद्यौँ हामी यहाँ, मात्र पटक पटक डेलिगेसन गएँ, लेखेँ, भएको छैन त्यो जग्गा कस्तो
अहिले अनि अहिले त्यो 3 वर्षमा स्वीकृत भयो, यो 3 वर्ष त 3 वर्षमा नि स्वीकृत भएन भने तपाईँले पनि काम गर्न सक्नु भएन त भन्ने कुरा पनि।
यही त सकेको छैन। मैले भनिहालेँ कतिपय मै सन्तुष्टि छैन विकासमा, विकासका कुराहरू कति बाँड्दा हुँदो रहेछन् भने त्यो जग्गा कस्तो छ भने खेलकुदको नाममा देखाइदिएको छ त्यो जग्गा। अनि नेपाल सरकारलाई त्यो जग्गा यो उ गर्नलाई हामीले पत्र पठाएका छौँ, तर उसले उहाँ क्याबिनेटमा राखेर निर्णय गरिदिँदैन। अब समस्या त छ नि त त्यहाँनिर।
अहिले त स्वास्थ्य मन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ, सजिलो छ नि।
स्वास्थ्य मन्त्रीलाई पनि भने मेरै पार्टीका छन् त, अब मेरै पार्टीकाले पनि मलाई गर्दै दिँदैन त, अब बजेट माग्नलाई त अब कति समस्या छ, मेरै पार्टीकाले पनि दिँदैन, पार्टीको भनेर भएन।
अनि
अब हुन त उनीहरूले सबै देशभरि हेर्नुपर्ने हुन्छ, तर सानसाना कुराहरू त्यो अब त्यो 1500को सरकारको नीति नै छ, प्रत्येक पालिकामा गर्नुपर्छ भन्ने किसिमको सरकारको नीति छ। तर अब त्यसलाई स्वीकृत गरिदिएको भए त सरकारले पैसा पठाइराख्थ्यो नि त। त्यही पनि लागिरहेको छु, कोसिस गरिरहेको छु। अब तै पनि आरोपहरू त आउँछ नि, गरेन केही गरेन, लथालिङ्ग छ, झन् लथालिङ्ग शिक्षामा लथालिङ्ग छ भन्दै हुन्छ उहाँ। शिक्षा
शिक्षा समिति बनेन भन्नुभएको छ।
समिति
शिक्षा समिति बन्यो भने तपाईँलाई स्कुल चार्न पर्दैन भन्नुभयो।
शिक्षा समिति बनेको छैन, उहाँले भनेको कुरो सही हो, शिक्षा समिति मैले बनाएको छैन। त्यो केही कारणहरू, प्राविधिक कारणहरू कतिपय छन् त्यहाँ। अब त्यो मैले अलिकति त्यसलाई त्यो शिक्षा समितिको त्यो उसलाई जुन छ हाम्रो त्यो के अरे एन हुन्छ नि, त्यसलाई उसँग मिलाएर गर्नुपर्ने देखेको छु त्यसमा। त्यस कारणले अलिकति त्यसमा बन्न सकेको छैन। तर शिक्षा समिति नबने पनि शिक्षामा कमी भएको छैन। फेरि शिक्षामा हामीले सुधार ल्याउँदैछौँ। अहिले पहिलेको भन्दा विद्यार्थी सङ्ख्याहरू बढेका छन्, तालिम दिइराखेका छौँ, शिक्षकहरूलाई तालिम हामीले दिइराखेका छौँ। अब उसलाई तल अहिले अङ्ग्रेजीमा धेरै आकर्षित भएका हुनाले अब यो हामीले पनि नेपाली मात्रै पढाउनु हुँदैन र अङ्ग्रेजी विषय पनि तलदेखि राख्नुपर्छ भनेर राखेपछि बल्ल अहिले विद्यालयमा आकर्षण बढिराखेको छ।
अनि यो अङ्ग्रेजी भाषामा अङ्ग्रेजी माध्यममा अध्ययन गराउने भने पछाडि फेरि अतिरिक्त शुल्क लिने चलन रहेछ, तपाईँहरू चाहिँ लिनुभएको छ कि छैन? अङ्ग्रेजी माध्यममा अध्ययन गराउने भइसके पछाडि अभिभावकसित अतिरिक्त शुल्क लिने हुँदो रहेछ निःशुल्क शिक्षा भएको ठाउँमा पनि, तपाईँहरूले चाहिँ तिराउनु भएको छैन त्यसो भए अभिभावकलाई?
नै हामीले अतिरिक्त हामीले शुल्कै निःशुल्कै भनेका छौँ। अब कोही कोही विद्यालयले आफ्नो क्याचमेन्ट एरियामा रहेर अब शिक्षा चलाउन त गाह्रै छ कतिपय, उनीहरूले सहयोग भनेर लिएर आएका छन्, तर निःशुल्क शिक्षामा कुनै विद्यार्थीलाई यति मासिक यति भनेर हामीले लिनलाई बन्दोबस्त गरेका छौँ। त्यहाँ कारबाही गर्छौँ।
सामुदायिक स्कुलले सहयोग भनेर पनि लिन खास नहुने हो, ठिकै छ। अनि अर्को उपमेयर ज्यूसँग आउन चाहेँ। अनुगमन खास गरी उपमेयर भनेर अगाडि उपजोडिए पनि धेरैवटा समितिमा झन्डै झन्डै 12-13वटा समितिमा उहाँ नै प्रमुख हो, संयोजक हो भनेर चाहिँ त्यहाँ चाहिँ उहाँको उप हटेर मेयर देखिन्छ त्यो समितिमा चाहिँ भूमिका चाहिँ। अब यहाँलाई उहाँले अघि भनेको अनुसार पूर्व नगर प्रमुखले भन्नुभयो अनुगमन भएन स्कुलहरूमा भन्नुभएको छ, र अनुगमन बजार अनुगमनदेखि लिएर न्यायिक समिति जुन अहिले पछिल्लो समय त कतिपय झगडा जिल्ला प्रहरी पुग्नै नपरोस् न, यस्तै स्थानीय वडाबाटै मिलाउँ, पालिकाले मिलाओस् भनेर तपाईँकै संयोजनमा संयोजन बनाएको छ महिलाहरूका उद्यमी महिला बालबालिका क्षेत्रहरूमा। यहाँ संयोजक भएको समितिहरूको अवस्था के छ र सबैभन्दा पहिला अनि न्यायिक समिति चाहिँ धेरै ठाउँमा प्रभावकारी देखिएको देखिन्छ, यहाँ चाहिँ कस्तो छ?
धन्यवाद प्रश्नको लागि। यो न्यायिक समिति को कुरा गरिहाल्नुभयो, सुरुवात अब यसैबाट गरौँ। अब स्थानीय सरकार सञ्चालन ऐन अनुसार 2074 अनुसार चाहिँ जो संवैधानिक अधिकार न्यायिक समितिको संयोजक भनेर उपप्रमुखलाई जुन किसिमको जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी अनुरूप हाम्रो पुनर्वास नगरपालिका अन्तर्गत चाहिँ हाम्रो यो 3 सदस्य जुन समिति छ, त्यो समितिमा हामीले अन्त कस्तो गर्छन् मलाई थाहा छैन। हाम्रो पालिकामा हामीले चाहिँ प्रत्येक दिन यो के अरे जति पनि हामी कहाँ निवेदन पर्छन् ती निवेदनहरूलाई प्रत्येक दिन हेर्ने व्यवस्था गरेका छौँ। अब व्यक्ति उपस्थित भइदिएन भने बेग्लै कुरा रह्यो, होइन भने हामीले दैनिक सेवा दिने हाम्रो लक्ष्य हो र हामी कहाँ आएका जति पनि मुद्दाहरू छन्, निवेदनहरू छन्, उजुरीहरू छन्, तिनलाई हामीले हाम्रो समितिको तर्फबाट जिरोमा झार्ने लक्ष्य हो खासमा। अहिले पनि हामी कहाँ 156वटा आजको मितिसम्म 156वटा उजुरी चाहिँ हामी कहाँ दर्ता भएका छन्। 156मा तपाईँको 127वटा निवेदन हामी के अरे निवेदन जुन परेका थिए ती निवेदनमध्ये 127वटा मुद्दा हामीले हेरिसकेका छौँ र जसमा हामीले विवाद ती आएका विवादलाई मेलमिलापकै माध्यमबाट निरूपण गर्ने प्रयास गरेका छौँ र त्यसरी हाम्रो न्यायिक समितिको कार्यहरू अगाडि बढिरहेको छ। हाम्रो न्यायिक समितिका सदस्यज्यूहरू प्रत्येक दिनै अपडेट हुन्छन् र उहाँहरू गर्नुपर्ने कार्यहरू जस्तै म्याद तामेलीका कुराहरू, त्यसपछि फोन सम्पर्क कतिखेर अब त्यो म्याद तामेली गरेर पनि प्रभावकारी भइएन भने फोन सम्पर्कबाट पनि त्यसरी चाहिँ अब विपक्षलाई, पक्षलाई त परेन, विपक्षलाई चाहिँ त्यसरी हामीले यहाँ बोलाउने गरेका छौँ र उहाँहरूलाई दुईटै पक्षलाई राखेर सकभर सकेसम्म मेलमिलापकै माध्यमबाट विवाद निरूपण गर्ने कार्य चाहिँ न्यायिक समितिबाट भइरहेको अवस्था चाहिँ छ।
जस्तै अघि पूर्व मेयर साहबले भन्नुभयो यो अनुगमन चाहिँ त्यति भएको छैन भन्नुभएको छ स्कुलहरूमा, अनुगमन त यहाँले हेर्ने हो।
हजुर, अनुगमनको सन्दर्भमा अब जोडिहाल्नुभयो, उपप्रमुखको काम कर्तव्य अधिकार संविधानले दिएको जुन अधिकार छ त्यसमा उपप्रमुख पोस्ट भनेको ज्यादै व्यस्त पोस्ट हो मलाई लाग्छ। अब यो यता न्यायिक समिति पनि हेर्नुपर्ने, त्यसपछि अनुगमनको जिम्मेवारी पनि उपप्रमुखकै भएको हुनाले हामीले सकभर अब यो शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा अनुगमन अब यो जो भौतिक पूर्वाधारहरू भए, योजनाहरू भए, ती योजनामा त गर्ने नै भए, सँगसँगै अन्य शिक्षा स्वास्थ्य क्षेत्रमा पनि अनुगमन गर्नुपर्ने हुन्छ। तसर्थ हामीले यो पुनर्वास नगरपालिकाको सन्दर्भमा हामीले यो शिक्षा क्षेत्रमा चाहिँ उहाँले शिक्षाको कुरा जोड्नु भएको हुनाले शिक्षा क्षेत्रमा हामीले यो अब ठ्याक्कै अब नयाँ भर्ना कार्य पनि सुरु भइसकेर अब अध्ययन अध्यापन कार्य पनि हुन लाग्छ। यो ठ्याक्कै हामीले समय मिलाएर चाहिँ गरिराखेका थियौँ। अनुगमन गर्दा गर्दै ठ्याक्कै अब यो ऊ पनि भइहाल्यो हाम्रो के अरे ठ्याक्कै इक्जामको बेला पनि इक्जामको बेला भएको हुनाले हामीले सबै विद्यालयलाई चाहिँ अनुगमन गर्न सकेनौँ। हामीले थुप्रै विद्यालयमा अनुगमन गएको हामीसँग भिडियो छ, सबै छ होइन, हामी अपडेट नै छौँ। त्यसरी हामीले टिम बनाएर शिक्षा शाखा प्रमुख सहितको सामाजिक विकास समितिका संयोजक सहित हाम्रो टिम अनुगमनमा हामीले निरन्तरता दिएका थियौँ र अब पनि अब यो नयाँ आर्थिक वर्षदेखि फेरि अब अहिले बजेट बनाउने बेला थुप्रै कामहरू छन्, यो टुङ्गो लागिसकेपछि हामी फेरि अनुगमनलाई निरन्तरता दिनेछौँ र सँगसँगै अब पूर्वाधारको विकास का अब योजनाहरूको आयोजनाहरूको अनुगमनको कुरा पनि रह्यो। यसमा पनि हामीले अब यो सयौँ योजनाहरू हुन्छन्, सयौँ योजनामा भए पनि यो सकभर हामीले चाहिँ पुग्ने प्रयास गरेका छौँ। अहिले प्रमुख प्रशासकीय अधिकृत यहीँ हुनुहुन्छ, उहाँ योजना शाखा र हाम्रो यो अनुगमनको टिम, संयुक्त टिम हामीले निरन्तर हिजो पनि हामी दिनभरि अनुगमनमा थियौँ र आज पनि छुटेको अनुगमनलाई आज अनुगमन पनि गर्ने र सँगसँगै जनताका जति कामहरू कम्प्लिट भएका छन् ती कामलाई चाहिँ यो भुक्तानी पनि चाँडै दिने, काम गरेको मान्छेले दुःख पाउनु हुँदैन भन्ने हाम्रो मनसाय हो। त्यसकारणले हामीले अनुगमन गरेका सम्पन्न भइसकेको कार्यलाई छिटो छरितो रूपमा फरफार गर्न सकियोस् भन्ने उद्देश्यले हामीले चाहिँ अहिले विकासका पूर्वाधारका यो योजनाहरूको अनुगमन कार्य त्यसरी चाहिँ भइरहेको छ।
हुन्छ, म प्रमुख प्रशासकीय अधिकृत रिजाल सरसँग आउन चाहेँ। अब यहाँलाई एउटा कुरा चाहिँ सजिलै देखेँ, किनभने मेयर र उपमेयर नै एउटै पार्टीको भइसके पछाडि उहाँहरू बिचको विवाद मिलाउनलाई तपाईँलाई बिचमा बस्नु परेन। अनि अर्को धेरैजसो पालिकाहरूमा जनप्रतिनिधिहरूलाई मिलाउनु पर्ने जिम्मेवारी पनि त्यही प्रमुख प्रशासकीय अधिकृतको, अनि फेरि त्यो जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत कर्मचारी संयन्त्र बीच ऱ्याङ ठ्याङ नमिल्दा फेरि कतिपय ठाउँमा प्रशासकीय अधिकृतलाई साँचो लगाएर छिर्नै नदिने अवस्था नै छन्, न्युजहरू आइरहेछ। यहाँ चाहिँ तपाईँहरूको मिलती कस्तो छ?
धन्यवाद। होइन, यहाँ हजुर भने जस्तै प्रमुख उपप्रमुखज्यू मात्रै होइन, सम्पूर्ण कार्यपालिकाका सदस्यहरू समेत सबैको निर्णयमा सामूहिक सहभागिता हुने र एकले अर्कोको कार्यक्षेत्रमा हस्तक्षेप गर्ने, यसो गर्नुपर्ने काम नगर भन्ने त्यस्तो केही पनि छैन। सबैको राम्रो समन्वय छ र मलाई त्यो यसरी मिलाउनु पर्ने काममा नै मैले आफ्नो समय खेर फाल्नु परेको छैन। अफिसको नियमित काममै ध्यान दिए पुग्ने अवस्था छ।
खास गरी तपाईँ अब यहाँको प्रमुख प्रशासकीय भावनाले यहाँको नीतिगत सुधारका लागि भएका समन्वय र त्यसले ल्याएको परिवर्तनहरू चाहिँ कस्तो पाउनुभयो?
अब यसमा स्पष्ट भन्दाखेरि म अहिले आएको हालसालै हो, 2 महिना प्लस मात्रै भएको छ।
ए
त्यसैले म यो अहिलेसम्म यस अगाडि भएका प्रक्रियालाई निरन्तरता दिने र क्रमशः अगाडि गर्नुपर्ने काम कारबाहीको अध्ययन गर्ने क्रममै छु। त्यसैले यो ठ्याक्कै अगाडि र अहिले भएको परिवर्तन
जे होस्, आफ्नो अब यो कार्यकाल पुरा गर्ने बेलामा तयार हुन लागेको जुन बन्दै गरेको बजेट छ, त्यो बजेटलाई बनाउने काममा त यहाँ जुट्नु भएको छ भने पछाडि यसपट्टि आउनै लागेको बजेटमा जनप्रतिनिधिहरूसँग समन्वय गरेर यो बजेटले कस्ता सेक्टरलाई चाहिँ बढी प्राथमिकतामा राख्ने, चालु खर्च, पुँजीगत खर्च लगायतका कुराहरू छन्।
हो। हजुर हजुर
त्यसै गरी विकास भनेको फेरि पूर्वाधारको मात्रै विकास होइन नि त, मानिसको सोच परिवर्तन हो, समाजमा ल्याउनु पर्ने सोच परिवर्तनका कामहरू, महिला उद्यमीका कुराहरू होइन, युवाहरूलाई स्वरोजगार बनाउनका लागि गरिने अभियानहरू विभिन्न छन्। खास गरी यो बजेट चाहिँ कसरी निर्माण हुने तयारी भइरहेछ?
बजेट निर्माणमा जनसहभागितालाई नै हामीले मुख्य प्रायोरिटी दिन्छौँ र हामीले बजेटको सीमा निर्धारण गरेर वडा तहसम्म पठाइसकेको अवस्था छ र त्यो वडाबाट बजेट निर्माण भइसकेपछि हामीले विभिन्न विषयगत समितिहरूमा छलफल गराएर एकीकृत बजेट निर्माण गरेर सभामा कार्यपालिकामा पेश गर्ने हो। यसको लागि हामीले पहिलो आधार भनेको जनसहभागिता सबभन्दा बढीभन्दा बढी कसरी बढाउने भन्ने नै हाम्रो उद्देश्य रहन्छ। प्राथमिकताका क्षेत्रहरूमा प्राथमिकता क्षेत्र स्पेसल्ली यो राजनीतिक क्षेत्रले नीति निर्माण गर्ने क्षेत्रले तोक्ने हो, हामीले त्यसो कार्यान्वयनमा सहजीकरण गर्ने हो। मैले आफूले देखेको प्लस केही भनेको यहाँको मुख्य यो कृषि, अघि पनि आइसकेको कुरो, भूमि धेरै उर्वर छ यहाँको, त्यसैले कृषि क्षेत्रको लागि यो क्षेत्र हाम्रो यो पालिका अरूभन्दा अलि अगाडि बढ्न सक्छ। अहिले मुख्यतया मकै, गहुँ, धान र उखु यो अहिले सबभन्दा बढी उब्जाउ भइरहेको र बिक्री वितरण भइरहेको छ। र अब हामीले चिस्यान केन्द्र समेत बनाइरहेको अवस्थामा अब आगामी वर्षमा आलुलाई पनि प्रायोरिटी दिने कि भनेर हाम्रो मेरो साहबहरूसँग छलफल पनि भइरहेको छ। केही नयाँ क्षेत्र पनि खोज्दै जाने क्रममा छौँ।
हुन्छ, यहाँलाई धन्यवाद। मलाई प्राप्त सूचना अनुसार यहाँ प्रश्नकर्ताहरू आउनु भएको छ। कृपया फेरि फ्लोर ओपन भएको घोषणा गर्छु र प्रश्न राख्न सक्नुहुनेछ।
धन्यवाद। मैले मेयर साहब, उपमेयर साहब र त्यहाँ बस्नु नभइकन समग्रमा एउटा प्रश्न राख्न खोजेँ, एउटा दुईवटा सबैलाई मात्र भन्दा। मेरो नाम विश्वनाथ विष्ट, मेरो घर त्रिभुवन बस्ती 6। अब यो हामीले भन्यौँ विभिन्न सम्भावना युक्त क्षेत्र पुनर्वास। सबभन्दा पहिलो कुरो त हामीले सिंहदरबारको अधिकार पालिकामा भन्ने मात्रै गरियो कि जस्तो लाग्छ। किन भन्दा ठुला बजेटहरू सबै केन्द्रमै रहने। अस्ति मात्रै मेयर साहबसँग म धेरै काठमाडौँमा कुदेँ 2-4 करोड रुपियाँको लागि भनेर। यहाँ एउटा हाम्रो यो धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र भनेको यहाँ राम्रो क्षेत्र छ। जस्तै हामी प्याराताल भन्छौँ, जुन कि इन्डियाको बोर्डरसम्म जोडिएको, र प्याराताल भनेपछि मेचीका मान्छेले पनि थाहा पाउने हो। त्यो एकदम राम्रो क्षेत्र हो। त्यो चाहिँ नि इन्डियाले चाहिँ नि हामीलाई सताइरहेको क्षेत्र छ। अर्को आएर त्यतापट्टि सामुदायिक वन छ। त्यसपछि यता करिब 1 अर्ब रुपियाँको लागतमा लाग्ने श्रीनिवास दिव्यधाम भन्ने छ र यता आइसकेपछि कोटी होम भन्ने छ। त्यो योगी नरहरिनाथले यज्ञ लगाउनु भएको त्यहाँ कोटी होम भन्ने छ। गत वर्ष अलिकति केही बजेट आएको छ, करिब त्यहाँ 14-15 बिघा जमिनको क्षेत्रफल छ। त्यस्तै गएर तल गएर थारू सङ्ग्रहालय भन्ने छ। र यसरी नै अब एउटै गाउँमा अलि राम्रै खालका देवी देवताका मन्दिरहरू पनि धेरै छन्, वडै पछि धेरै धेरै नै छन् है। तर पनि हामीले त्यसलाई पर्यटकीय रूपमा विकास गर्न सकिरहेका छैनौँ। जबसम्म पर्यटक आउँदैनन्, बाह्य आन्तरिक पर्यटक आउँदैनन्, तबसम्म त्यो क्षेत्रको विकास हुँदो रहेनछ। किनभने त्यहाँ एक कप चिया पनि बिक्दैन, बाहिरको मान्छे आइदिएन भने यहाँ गाउँका मान्छे त बेलुका दिनभरि घुमे, बेलुका गएर घरै खाने त हो नि, बाहिरबाट आएर हो यहाँ बस्ने है। त्यस कारणले गर्दाखेरिमा यी क्षेत्रहरू असाध्यै पछाडि परेका छन्। यो क्षेत्रको लागि भनेको पालिकाको बजेटले नभ्याउने, अब प्रदेश या सङ्घतिरै जानुपर्ने है। त्यसले गर्दा अब यस सन्दर्भमा अब सानातिना कुराहरूमा पालिकाले गरिराख्नु भएको छ। जस्तै 10,000 गत वर्ष 14,000 रुपियाँ श्रीनिवास दिवसमा हाल्नुभएको थियो, परारको वर्ष 10,000 हालिदिनु भएको थियो। यस्तो त सानो भएको, तर अब हामी अर्बको कुरा गरिराखेका छौँ। अब त्यसमा थोरै के अरे पैसाले त हामीलाई पुग्दैन नि त। त्यसले गर्दा हजुरहरू यहाँ आएको बेलामा बरु एक फेर त्यो श्रीनिवास दिव्यधाममा म पनि जान्छु, त्यहाँसम्म एक फेर कष्ट गरिदिनुहुन्छ कि भन्ने कुरो राखेँ। दोस्रो कुरो, हामी 2028 सालमा यहाँ आयौँ पुनर्वासमा। पुनर्वासमा आएर यो बोर्डरको सिपाही भएको आज 53 वर्ष भयो लाग्यो। अनि हामी सधैँ भन्छौँ त्यो बोर्डर चाहिँ नि संरक्षण गर्नुपर्छ। अहिले हजुरहरू आउनुभयो, यिनी कुराहरू हजुरहरू लिएर गइ जानुहुन्छ, अनि पछि यो पनि फेरि अर्को फेरि हजुरहरू आउँदैन, त्यस्तै रह्यो भने हामीले के जवाफ दिने, हजुरले के सोधिदिने हामीलाई भन्ने कुरो पनि मलाई समस्याको विषय लाग्यो। किनभने कि हाम्रो त्यो तारबार हुन पर्यो होइन, जबकि हाम्रो देशको एउटा नागरिक गोविन्द गौतमले शहादत प्राप्त गरिसके, त्यस्तो अवस्थामा पनि माथिबाट नापीहरू आउने अनि सरकार फेरिने बित्तिकै नापी पनि फेरिहाल्ने। अब अहिले गएकै समयमा यो सुकुम्बासीको समस्यामा सरहरूले भन्दै गर्दाको कुरामा यो क्षेत्रमा नापी भइसकेको थियो, सबै जमिनहरू नापी भइसकेको थियो, दिनलाई मेयर साहबले तयार एकदम चाहिने, ल अब त जग्गा पाउँछ भन्ने बेला त्यो आयोग नै गयो, आयोग गएपछि त्यो पनि पहिरो गयो, त्यो पनि गएको। अनि सधैँभरि एउटाले बनाउँदै जाने अर्कोले भत्काउँदै जाने हो भने यो कहिलेसम्म बन्छ र अनि हाम्रो जनताले चाहिँ त्यसको सुविधा प्राप्त गर्न सक्ला?
हुन्छ, यहाँका कुरा चाहिँ सम्भवतः यहाँको पालिकाका प्रमुख उपप्रमुखलाई प्रश्नभन्दा पनि केन्द्र सरकारलाई यी सुझावहरू दिए हुन्थ्यो भन्ने हुन्। यसको लागि यहाँलाई धन्यवाद भन्न चाहेँ।
धन्यवाद।
अर्को अगाडि यहाँ हात उठाउनु भएको थियो, उहाँलाई माइक ल्याइदिनु होला।
सम्पूर्णलाई नमस्कार। मेरो नाम कृष्णबहादुर तामाङ हो। म पूर्व निवर्तमान उद्योग वाणिज्य सङ्घको अध्यक्ष यहाँको पुनर्वासको र हाल अहिले नेपाल रेड क्रस सोसाइटीको सभापति हुँ। मैले यहाँ दुवै मेयर, पूर्व मेयर र वर्तमान मेयर साहब पनि दुवै हुनुहुन्छ। उहाँहरूले यहाँले भन्दा नि उहाँले जुन के अरे चुनावको बेला बोलेको लगभग सबै कुरा गर्दै हुनुहुन्छ, केही कुरा बाँकी होला। जसमा मलाई याद भएको चाहिँ लास घरदेखि घाटसम्म भन्ने कुरा थियो, त्यो उहाँको सक्सेस भयो, उहाँलाई धन्यवाद छ। अनि सुकुम्बासीहरूको जग्गाको लालपुर्जा उहाँले चाहिँ हस्तान्तरण गर्ने भनेर बोल्नु भएको थियो, त्यसमा तपाईँहरूले त्रुटि थाहा पाउनुभयो। त्यो त्रुटिलाई म मेयर साहबले अनुरोध गर्छु, कसरी हुन्छ तपाईँले यो 2 वर्षमा चाहिँ आफ्नो बुद्धि विवेक र यहाँको माथि केन्द्रदेखि म यहाँले सुझाव मतलब सल्लाह सुझाव लिएर यो मतलब सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अर्को कुरा उहाँले बोल्नुभएको थियो चिसायन केन्द्र, चिसायन केन्द्र कोल्ड स्टोर पनि त्यो बन्दैछ अहिले, तर त्यो बनिरहेको मतलब पूर्ण भएको छैन, त्यसलाई पनि यहाँले पूर्ण गर्नु होला भन्ने मैले आशा गरेको छु, गर्नु होला। र अर्को छ यो पालिकाभित्र पनि एउटा नव भवन बनाउनु भएको छ उहाँ पालोमा, त्यो चाहिँ अब पूर्ण भएको छ। र अर्को छ यो बाटोहरूमा चोक चोकमा सिसी क्यामेराहरू राख्न पुनर्वास नगरपालिका सफल हुनुभएको छ, त्यसको लागि अझै पनि धेरै ठाउँमा राख्न बाँकी छ। म अनुरोध गर्छु मेयर साहबलाई कि त्यो बाँकी रहेको चोकहरूमा पनि त्यो सिसी क्यामेरा राखिदिनु हुन भन्ने फेरि पनि मैले अनुरोध गरेँ। र अर्को छ यहाँले यो एउटा पुनर्वास उखुको एउटा हब केन्द्र पनि भएको छ, त्यसकारण चाहिँ नगरपालिकाले उखु खेतीहरूलाई एकदम प्राथमिकता दिनुहोला भन्ने पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। र अब यो टोल टोलमा नगरपालिकाले या वडाले सडक बत्तीहरू पनि जडान गरेको छ। म मेयर साहबलाई अनुरोध गर्छु, दोदा पुलदेखि सिमरे चोकसम्म यो त्यो बिजुली बत्ती जडान भएको छैन, त्यो जडानको लागि मैले अनुरोध गरेँ। र अघि यहाँहरूले यो खुला नाकाको बारेमा बोल्नुभएको छ। वास्तवमा हामी धेरै अप्ठ्यारोमा छौँ यहाँका। म एउटा उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्षको नाताले म यहाँहरूलाई के अनुरोध गर्छु भने हामी यहाँका व्यापारीहरू, तपाईँ आइबेडी बजार जानुहोस्, टाउन जानुहोस्, बेलौरी त्यहाँ छिमेकी नगरपालिका जानुहोस्, सटरहरू सब बन्द भएको अवस्था छ। किनभने खुला नाका छ, त्यहाँ सामान सस्तो पाउँछ, त्यहीँ गएर मान्छेहरूले सामान किनबेच गरेको हुन्छ। अनि अर्को कुरा रह्यो हाम्रो लोकतन्त्र मार्गमा चाहिँ 2072-73तिर पनि केन्द्रले बजेट छुटायो भनेर त्यहाँ रातो किताबमा चाहिँ देखायो, तर पैसा हाल्दैन। अनि पूर्व मेयर साहबले पनि म मेरो पालोमा बनाउँछु भन्नुभएको थियो, तर बनेन।
तर अहिले पनि उहाँ मेयर साहबले मैले पटक पटक उहाँसँग अनुरोध गरिरहेको छु कि त्यो बाटो बनाउनु पर्यो भन्दाखेरि त्यो हाम्रो नगरले भ्याउँदैन, म माथिबाटै ल्याउँछु भन्नुभएको छ। तर अहिले मैले खुदै हेरेको तपाईँको केन्द्रबाट पनि 3 करोड आएछ, ल 4 करोड अहिले यहाँ प्रदेशले छुट्याएको छ। तर अब टेन्डर भएर चाँडै यहाँले नै त्यो बाटो छिटोभन्दा छिटो बनाउनु पर्यो। र अर्को कुरो 20 पटकदेखि यो जुन कृषि सडक छ त्यो हामी बसेको हजुरको 52 वर्ष भइसक्यो त्यहाँ। यो पुनर्वासमा मेन रोड भनेको सबै ठाउँमा पिच भइसकेछ। तर त्यो 52 सालदेखि त्यही 20 पटकदेखि यतापट्टि जुन हाम्रो प्रासन छ त्यहाँ अहिलेसम्म भएको छैन। तर अहिले हुन त हुँदैछ, तर अझै मेरो टोलतिर बाँकी छ। तर त्यसले पनि मेयर साहबले चाहिँ चाँडोभन्दा चाँडो र ठेकदारलाई यहाँले चाहिँ छिटो काम गर्नलाई यहाँबाट चाहिँ त्यो ठेकदारलाई चाहिँ के भन्छ दबाब जाओस् भन्ने म यहाँलाई अनुरोध गर्दछु।
हुन्छ हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
र अरू मैले सूचना पाएअनुसार यहाँ केही हाम्रै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रश्न राख्दा हुन्छ।
सम्पूर्ण उपस्थितमा नमस्कार। र आज हामी सिधा कुरा मेयरसँग भन्ने कार्यक्रममा सहभागी हुँदा र सिंहदरबार घर घरमा भनेर हाम्रो राज्य सत्ता लगायत हाम्रो परिवर्तन जुन भएको छ, यो पुग्यो कि पुगेन भन्ने विषयमा हामी अहिले, मेरो नाम रामसिंह विष्ट, म पुनर्वास नगरपट्टि पार्टी नेकपा एमाले नगर कमिटी अध्यक्ष। र यसको बारेमा सिंहदरबारमा पुग्नु त पुग्यो, केही त्यो दरबारमा बस्ने सिंहहरूसँग जनताहरू अलि विचलित भएको महसुस भइरहेको छ। किनभने जुन आधारमा जनताले र नेतृत्व पङ्क्तिले काम गरिदिनु पर्ने हो त्यो पुनर्वासमा मात्र होइन, समग्र देशभरिको अवस्था खस्किँदो भएको छ। धेरै किसिमको आवाज उठेको रहेछ, सुख शैली मात्रै आफ्नो र आफन्तहरू लगायत यी सवालहरू उठेर आज लोकतन्त्रमाथि नै एउटा प्रश्न चिन्ह उठ्दाखेरि आज पुनर्वास नगरपालिकामा हामी यो कार्यक्रम पनि सँगसँगै हामी यहाँको गतिविधि सम्बन्धमा हामी गरिरहेका छौँ। पूर्ववक्ता साथी किशन दाईले प्रमुख समस्याहरू साझा के हुन्, यहाँका पहिचान के के गर्ने, पुनर्वासको समस्या मुख्य गरी के हो भन्ने सवालमा हाम्रो यो खुल्ला सीमा भारतसँग जोडिएको यो सीमामा दैनिक हाम्रो बसै सम्पूर्णनगर र पलिया कति मान्छे जान्छ र कति करोड पैसा बाहिर जान्छ र यी आइबेडी बजारका सटरहरू सब बन्द किन भए? यी बजारमा आर्थिक अवस्था मन्दी भएर 1 किलो 2 किलो आलु लिनु, 1 किलो चिनी लिनु पनि हामीले भारत धानुपर्ने अवस्था, त्यहाँ सस्तो छ यहाँ महँगो छ भन्ने भावना जुन जनतामा परेको छ। बसै बजारमा जानुहोस्, मैले व्यापारीहरूसँग कम्तीमा 4 करोड दैनिक भनेको छ है, र त्यो तथ्याङ्क त एकुरेट छैन, 4 करोड दैनिक चलेको छ, पैसा गएको छ भन्ने छ। अब त्यसको लागि हाम्रो दीर्घकालीन योजना के, यसको समाधान यो मेयर र उमेर मात्र बाहेक होइन, सम्पूर्णले यसमा ध्यान दिनुपर्ने कुराहरू। जस्तै पुनर्वास टाउनमा कोल्ड स्टोर बन्यो, निवर्तमान मेयर साहबले त्यो शिलान्यास डिपिआर तयार भयो, वर्तमान मेयर साहबले त्यो सम्पन्न गर्दै हुनुहुन्छ, खुसीको खबर। र त्यहाँ तयार भइसकेपछि त्यहाँ के हाल्ने हो र कसरी सञ्चालन गर्ने हो, के कार्यक्रम अगाडि छ, के कार्ययोजना छ? यहाँ मकैमा सुविधा प्रदेश सरकार लगायत स्थानीय सरकार सबैले पायो र अहिले मकै कसले किनिदिने? मसँग हजारौँ कुइन्टलहरू मकै छन्, केही व्यवस्था हुन्छ भने त्यसको कार्ययोजना के छ र ती कहाँ बेच्छु भनेर अहिले कराइरहेका छन्, उत्पादन गरेर के गर्ने, बजारीकरणको अभाव। मैले यो देशकै गृहमन्त्री आउने बेला 8 बुँदे मतलब मैले ज्ञापन पत्र हाम्रो पार्टीले बुझाएको थियो।
र त्यहाँ कैलाली भन्सारमा रहेको हाम्रो ब्यारियल अब देशकै गृहमन्त्रीले सकेन भने हामीले के सक्ने, मेयरले के सक्ने, उपमेयरले पनि के सक्ने, र उहाँलाई हामीले बुझाएका थियौँ। अस्ति मात्रै 2 नम्बरको एकजना बिमारी भएर 11 बजे त्यहाँ पुग्दा त्यो ब्यारियल नखोली मान्छे त्यहीँ मृतक भएर पनि फिर्ता ल्याउनु परेको अवस्था छ। त्यो ब्यारियल यो देश हामी यो कञ्चनपुरको पुनर्वास र कैलाली नेपाल टु नेपाल हो कि त्यो भारतको सीमा हो? किन यो पुनर्वासका जनतालाई अहिले दुःख? त्यो कुन मतलब निकायले त्यसको समाधान गर्ने? यो मुख्य मतलब यहाँका पुनर्वासका समस्याहरू हुन्। जस्तै गरी हामीले भन्दै त्यस 8 बुँदा अन्तर्गतमा पुनर्वासको फोहोर व्यवस्थापनको लागि अहिले त हामी फोहोर केही छैन, केही गरिरहेको छैन। जस्तै काठमाडौँमा ठुल्ठुला सहरहरूमा अहिले फोहोर 2 दिन रोक्यो भने हालत खराब भइरहेछ र यहाँको भावी योजना त्यसको के छ भनेर हामीले राखेका थियौँ र त्यो सायद मेयर साहबले र बताउनुहुन्छ होला त्यसको के छ।
हुन्छ हुन्छ, हामीसँग अब 30 मिनट मात्रै बाँकी छ कार्यक्रमको लागि।
ल, चक चकमा बत्ती बाल्ने भन्ने कार्यक्रम थियो, बत्ती त बल्यो, ती बत्तीमा अहिले लाइट छैन, त्यसको व्यवस्था कसरी होला? एकचोटि झुन्ड्यायो, त्यसपछि बल्ब जस्ताका तस्तै छन्, अहिले उज्यालो भयो, अहिले अँध्यारो भयो। यी कुराहरू म मेयर साहब र उपमेयर साहबलाई राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल,
अब हामी यो अहिले उठेका तीनवटा प्रश्न छन्। खास गरी पहिलो प्रश्नकर्ताका प्रश्नहरू प्रश्नभन्दा पनि यहाँ सम्भावना छन्, गरिरहेका छौँ, सङ्घ सरकारले गर्नुपर्ने भन्ने भइसके पछाडि यहाँको पालिका प्रमुख र उपप्रमुखले जवाब दिन पर्दैन भन्ने हामीलाई लाग्छ, किनकि यहाँ मुख्यमन्त्री अरू र मन्त्री भएको भए हुन्थ्यो। र पर्यटन क्षेत्रमा अघि उहाँले भन्नुभएका थुप्रै सम्भावना, धार्मिक मठ मन्दिर छन् भन्नुभएको छ। पर्यटन मन्त्री फेरि तपाईँहरूकै यतै क्षेत्रको मान्छे हुनुहुन्छ होइन, कम्ती यही भेगको भए हुनाले तपाईँहरूको पहुँच पुर्याउनुहोस् भन्ने मेरो सुझाव रह्यो पर्यटन मन्त्रीसँग होइन। अर्को केही कामहरूको बारेमा हाम्रो उद्योग वाणिज्य सङ्घको जुन अध्यक्ष भन्नुभएको छ, उहाँले अहिले रेड क्रसको पनि अध्यक्ष हुनुहुँदो रहेछ, उहाँले भन्नुभएको छ धेरै कामहरू भएका छन्, गर्नुपर्ने काम धेरै छन्, कृषि सडकमा काम भएकै छैन भन्नुभएको छ, अनि सडक बत्ती पनि जडान गर्नु पर्यो कतिपय ठाउँहरूमा भन्नुभएको छ, र अनि यो उखु सबै राम्रो भइरहेछ भन्नुभएको छ। अर्को चाहिँ यसमा मैले उहाँको प्रश्नमा एउटा थपेँ, उहाँले चाहिँ मान्छेलाई सब निधन भइसके पछाडि घाटसम्म लैजाने एउटा सब एम्बुलेन्स बनाउनु भयो, त्यो त मरिसके पछाडिको कुरा भयो। जन्मदा चाहिने बर्थिङ सेन्टर चाहिँ कति ल्याउनु भएको छ?
त्यससँगै उहाँले एउटा कुरो पनि राख्नु भएको छ,
जन्मिँदाको बर्थिङ सेन्टर, अब अस्पताल त छैन यहाँ, बर्थिङ सेन्टर त चाहियो पालिकामा।
बर्थिङ सेन्टर तपाईँको पुनर्वास नगरपालिकाभित्रमा 3टा चल्तीमा छ। अब एउटा भवन बनिसकेको छ, अब यो आर्थिक वर्षदेखि यो सञ्चालन हुँदैछ। 4वटा बर्थिङ सेन्टर छन् यहाँ।
अरू यसमा अरू सबै सामान्य। अर्को कृषि सडक चाहिँ 52 सालकै अवस्थामा रह्यो भन्ने यहाँको प्रश्न थियो।
यो कृषि सडक भनेको तपाईँको के भयो भने एउटा यो बिसपट्टादेखि इलाका प्रहरी कार्यालयसम्म आउने कृषि सडक हो। त्यो ठेक्का प्रदेश पूर्वाधारले ठेक्का गरेको। अब त्यो ठेकदारले त्यो काम गर्दै गर्दाखेरि अनि उसले पाउने पैसा पनि नपाएर प्रदेशबाट नपाएको हुनाले अनि उसले काम रोको। अब उनी नै थियो।
अर्को क्वेसन पनि राख्नु भएको छ, यहाँका किसानहरूले उत्पादन गर्छन्, बजार पाउँदैनन्, मसँग हजारौँ कुइन्टल मकै छ।
अब उहाँले मकै रहेको रह्यो, हजार हजार क्विन्टल मकै रह्यो भन्दै हुन्छ। यहाँ मकै किन्ने मालिकै यहाँ आउनुभएको छ, यो व्यापारी आउनुभएको छ त्यहाँ कहाँ उसमा। अनि व्यापारीहरू प्रश्न मकै किन्नेमा चिन्ता छैन। त्यही पनि हामीले अस्ति भर्खरै नेपाल खाद्य तथा व्यापार कम्पनी काठमाडौँसँग हामीले सम्झौता गरेका छौँ, उसले किनिदिने भनेर लिखित प्रतिबद्धता उसले गरिसकेको छ। अब तर अहिले तपाईँको गहुँ, मकै, धान, उखुलाई बजारीकरणको समस्या छैन यो पुनर्वास नगरपालिका।
ल, तपाईँसँग भएको मकै मेयर साहबलाई ल्याएर दिनुहोला, बेचिदिनुहुन्छ।
मलाई दिए हुन्छ, त्यो केही फरक पर्दैन।
अब बाँकी प्रश्नतर्फ जाउँ। अगाडि त्यही हुनुहुन्छ, हात ठड्याउनु भएको छ। हामी लगभग अब 25 मिनटमा यो कार्यक्रम सम्पन्न गर्नेछौँ।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ रूपेश विक, मेरो बसाइ चाहिँ पुनर्वास नगरपालिका वडा नम्बर 5। सर्वप्रथम म नगरपालिकाले अहिलेसम्म जति पनि गरेका राम्रा कामहरू छन् उहाँहरूको लागि चाहिँ म विशेष गरेर हाम्रो आदरणीय श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत समग्र नगरपालिकाको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र मेरो दुई तिनवटा प्रश्नहरू मात्र छन्, जिज्ञासा पनि हो, प्रश्न पनि हो, कृषि युवा सम्बन्धी छ। पुनर्वास कृषि प्रधान क्षेत्र पनि हो। यो क्षेत्रमा मल र बिउको सहज उपलब्धता किसानहरूलाई कहिले हुन्छ र ती उत्पादन भएका जति पनि खाद्य वस्तुहरू त्यसको सहज रूपमा बजारीकरण कहिलेसम्म गर्न सकिन्छ र साथै कृषकहरूले आधुनिक उपकरणहरूको प्रयोग गरेर चाहिँ कहिले आफ्नो उत्पादनलाई बढावा गर्न सक्छन् र त्यो सम्बन्धी अहिलेसम्म नगरपालिकाले गरेका काम कारबाहीहरू के छन् र अब आउने प्रावधानहरू वा योजनाहरू के कति छन् त्यो विषयमा पनि सोध्न चाहन्छु। र साथसाथै पुनर्वासमा बाढीको समस्या पनि त्यस्तै छ, वर्षेनी बाढी आउने गरिन्छ, त्यसमा धेरै घर परिवारहरू विस्थापित हुने क्रम पनि रहन्छ र यो हामीले देखेको हरेकचोटि किसानहरूलाई चाहिँ र बाढी पीडितहरूलाई आश्वासन मात्रै दिने र राहत मात्रै प्रदान गर्ने काम भएको छ। यो कुराको निवारण कहिलेसम्म हुन्छ, किसानहरूले चाहिँ वा यहाँका जनताले कहिले बाढीबाट चाहिँ बाढीको त्रासबाट मुक्त हुन सक्छन्, त्यसका लागि दीर्घकालीन योजनाहरू के छन्? र साथसाथै म युवाका लागि विषयलाई जोड्न चाहन्छु। अहिले हाम्रो यो क्षेत्रमा पढिरहेका 10 पास गरेका 12 पास गरेका युवाहरू 10 र 12 पास गर्ने बित्तिकै विदेश पलायन हुन बाध्य भएका छन्। त्यस्ता अहिले अब नगरपालिकाको बजेट बनाउने क्रम पनि जारी छ। यो बेला चाहिँ नगरपालिकाले युवालाई नेपालमै रोक्नलाई र नेपालमै चाहिँ हाम्रो पालिकामा स्किल युवाहरू उत्पादन गर्नलाई के कस्ता योजनाहरू ल्याएका छन् र विगतमा पनि के गरेका छन् र चाहिँ भविष्यमा पनि के गर्नेछ र यहाँका युवालाई यहीँ रोकेर चाहिँ कसरी रोजगार दिन सक्छ र त्यसै गरी स्किल युवाहरू उत्पादन गर्ने योजनाहरू के के छन् नगरपालिका, त्यो चाहिँ म जिज्ञासा राख्न चाहन्छु हाम्रो आदरणीय मेयर साहबलाई।
हुन्छ, यहाँलाई धन्यवाद। अरू कोही प्रश्नकर्ता हुनुहुन्छ भने?
धन्यवाद। म मानबहादुर तामाङ, पुनर्वास जनता माध्यमिक विद्यालयको र यहाँ धेरै कुराहरू आइसकेको छ। यो मैले शिक्षासँग सम्बन्धित नै केही कुराहरू राख्न खोजेँ। यो पुनर्वास क्षेत्रमा शिक्षा क्षेत्रमा भौतिक निर्माणका कुराहरू, सामुदायिक विद्यालयका भौतिक निर्माणका कुराहरू जुन भइरहेको छ निकै सराहनीय छ। तर अब त्यसका साथसाथै अब यहाँ जुन अघि नै मेयर साहबले पनि स्वीकारिसक्नुभयो, शिक्षा समिति बनेको छैन, केही प्राविधिक कुराहरू छन् भनेर। तर अब यहाँ त्यसका साथसाथै यहाँ यो सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या र शिक्षकहरूको जुन दरबन्दी मिलानका कुराहरू छन्, हुन त त्यो दरबन्दी मिलानका लागि भनेर यो एउटा सुझाव दिने समितिमा म पनि छु। तर त्यो दरबन्दी मिलानका लागि भनेर हामीले एउटा सुझाव पनि पेस गरेका थियौँ। त्यो कहाँ पुगेको छ, के भइरहेको छ, किनभने यहाँ कतिपय विद्यालयहरूमा विद्यार्थी सङ्ख्या एकदमै न्यून रहेको अवस्था छ, शिक्षक त्यसै बसिरहेको अवस्था छ भने कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या अचाकले धेरै छ, तर शिक्षकको अभावमा अब यो पठन पाठनलाई सहज रूपमा अगाडि बढाउन सकिरहेको छैन। र यो कुरामा नगरपालिकाले अनुगमन गर्दै यसलाई चाँडोभन्दा चाँडो यो विद्यालयहरूमा शिक्षक जुन छ दरबन्दी मिलानका कुराहरूलाई अब छिमेकी पालिकाहरूले चाहिँ हामीले पनि यो दरबन्दी मिलानका कुराहरू ढिलो भइसकेको छ। त्यसैले मैले त्यो दरबन्दी मिलान हामी कहिले गर्दैछौँ भन्ने प्रश्न यहाँहरूलाई राखेँ। धन्यवाद।
हुन्छ, धन्यवाद। अन्य कोही हुनुहुन्छ भने हात ठडाइदिनु होला, होइन भने हामी जवाबतर्फ लाग्नेछौँ। अब पूर्व मेयर साहब हुनुहुन्छ, अघि एकचोटि प्रश्न सोधेपछि त्यही व्यक्तिले नदोहोऱ्याउने भन्ने हाम्रो कुरा छ। अब यहाँ पूर्व मेयर भए हुनाले चाहिँ केही जवाफ दिन मन लाग्यो होला, तपाईँको नि शब्दमा नामको अगाडि मेयर छ, त्यसैले छोटकरीमा भनिदिनुहोस्।
मैले उपमेयरलाई केही प्रश्न राख्न खोजेँ। यो राजस्वको बारेमा, राजस्वको समितिको प्रमुख उपमेयर भएको हुनाले राजस्व अहिले हिजोको तुलनामा धेरै कम भएको हुनाले यसलाई राजस्वलाई अलिकति दायरा बढाएर हुन्छ कि कसरी हुन्छ के हुन्छ, धेरै तालिमहरू राजस्वका आउँछन्, धेरै राजस्व बढाउने गर्ने, तर यहाँ जनताहरूले अझै मालपोत बढ्यो के के बढ्यो भनेर गुनासो गर्ने, यहाँ राजस्व कम भएको देखिएको छ। 4 करोड थियो भने अहिले 2.5-3 करोडसम्म मात्रै अहिले पुगेको छ। त्यो भएको हुनाले राजस्वको लागि कसरी गर्न सकिन्छ र नगरपालिकालाई विकास गर्नको लागि राजस्वको आवश्यकता पर्ने भएको हुनाले यसलाई कसरी गर्न सकिन्छ, यसलाई यो दायरा बढाएर भए पनि यसलाई नगरपालिका विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने भनेकै राजस्व भएको हुनाले यसको लागि मैले उपमेयरलाई कसरी सकिन्छ अनुरोध गर्न चाहेँ।
हुन्छ, यहाँलाई धन्यवाद। राजस्व सङ्कलन जहिले पनि केन्द्र र प्रदेश धाउने भन्दा पनि यहाँ पनि आन्तरिक आय स्रोत बढाउनु पर्यो भन्ने खालको उहाँको प्रश्न थियो। र अहिले मैले सुरुको एउटा प्रश्नमा चाहेँ जुन उहाँको अगाडि साथीले गर्नुभएको छ मेयर साहबलाई, तपाईँहरूले अघि भन्नुभयो हामी कृषिको लागि उर्वर भूमि हो यताउति त भन्नुभयो, प्रशंसा गर्नुभयो, उत्पादनका कुरा आयो, तर मल बिउनै समयमा पाउँदैनन् किसानले भनेपछि तपाईँले लगाएको पूर्ति के काम होइन? अर्को आधुनिकीकरण के छ कृषिमा, अनुदान खै कृषकलाई प्रोत्साहन गर्नका लागि, बाढी र डुबानका बेला आश्वासन दिइन्छ हुँदैन, र अर्को युवा रोक्ने अभियान के छ, ठ्याक्कै यो प्रश्न सम्झाएको।
कृषिको बारेमा अब उहाँ भाइले उठाएको, रूपेश भाइले उठाएको कुरो के हो भने कृषिको बारेमा हामीले अहिले यहाँ उर्वर भूमि हो, तर सिँचाइ नहुनु भने त्यो उर्वर भूमिमा केही पनि अन्नपात हुँदैन। त्यस कारणले हामी निर्वाचित भएर आइसकेपछि अभियानको रूपमा प्रत्येक वर्ष 160-70 परिवारलाई हामीले सिँचाइ उपलब्ध गराएका छौँ समर्सियल। अहिले पनि 160-65 कति यसपालि पनि हामीले वितरण गरेका छौँ। र सिँचाइमा त्यो जबसम्म सिँचाइ भएन भने त्यसपछि उर्वर भूमि हुँदैन, त्यहाँ त्यो सब्जी खेती पनि हुँदैन, केही पनि हुँदैन। त्यसलाई जोड गरेका छौँ। अब त्यसमा अनुदान दिएको छौँ, 50% अनुदान सिँचाइमा। फेरि नगरपालिकाले 50% अनुदान दिएको छ, कृषकले 50% लगानी गर्छ। त्यो अभियान कृषकको हितको लागि नै लागेको छ जस्तो मलाई लागेको छ। अब अनुदान, ठुलो अनुदान दिनलाई हामीसँग त्यो बजेट हुँदैन, प्रदेशहरूले दिइराखेको छन्। प्रदेशहरूले अनुदानहरू कृषकहरूलाई कसैले बाख्रा पालन गर्नेलाई, कसैले उ गर्नेलाई दिएका छन्। अब हामीले एउटा ठुलो हेफर परियोजना अन्तर्गत हामीले 30-70% त्यो हेफरसँग सम्झौता गरेर हामीले 11वटै वडामा कृषि खेती के अरे सब्जी खेतीमा प्रोत्साहन दिएका छौँ, बाख्रा पालनमा प्रोत्साहन दिएका छौँ। बाख्रा पालन निःशुल्क अनुदान दिएका छौँ हामीले बाख्राहरू त्यो कृषकहरूलाई। सब्जी खेती गर्नेमा सबै निःशुल्क छ। अब कृषिमा हामीले करोडौँ रुपियाँ लगानी गरेका छौँ।
उहाँले ठ्याक्कै भन्नु मल र बिउ नै समयमा पाइँदैन भन्नुभयो।
मल र बिउ समयमा पाइन्छ यहाँ, अब यो पाइँदैन भन्नुभयो, कहाँबाट भन्नुभयो, तर यहाँ समयमा हामीले अझै पुग्दैन भनेर नेपाल सरकारले ल्याएको बिउ पुग्दैन भनेर यो एउटा झापा के अरे विराटनगरमा बनेको त्यो नेपाल सरकारले नै मान्यता दिएको बिउ के अरे मललाई नै पनि सम्झौता गरेर सहकारीहरूले ल्याएका छन् यहाँ। अब धेरैजसो सहकारीले ल्याएका छन्, यो पुनर्वास सहकारले पनि ल्याएको छ बिउ, त्यहाँबाट वितरण भइरहेको छ। अब कोही तपाईँको खुल्ला सीमा भएको हुनाले इन्डियाबाट पनि मल बिउ ल्याउँछन् यहाँ खुल्ला सीमामा सबै। मलको अभाव भए जस्तो लाग्दैन रुपेश भाइलाई, अब कहाँबाट भयो, खुल्ला सीमा भएको भएर इन्डियाबाट पनि ल्याउँछन्, नेपालका पनि किनेका छन्। मलका गुनासो अहिले पुगेन भनेर कोही यहाँ नगरपालिकामा आएको छैन मैले देखेको।
अर्को यो बाढी र डुबानका बेलामा जनता पीडामा हुन्छ, आश्वासन दिनुहुन्छ, काम गर्नु भएन भन्नुभयो।
अब बाढी डुबानका कुरा अब त्यो सुन्नुहोस्, बाढी र एउटा 5 नम्बर वडाको एउटा ठाउँ सिमुरी भन्ने ठाउँ छ र यता राताखाली छ, अनि 2 नम्बर वडाको अलिकति छ भनेर लगभग 200 परिवार बाढी र पीडितमा प्रत्येक साल बाढी पीडित हुन्छ, प्रत्येक साल आउँछ पानी। अब उहाँहरूलाई सुरक्षित वातावरणको, सुरक्षित स्थानको लागि अब यो सबै जग्गा त राष्ट्रिय आवास कम्पनीको छ, त्यही हुनाले राष्ट्रिय आवास कम्पनीलाई पनि हामीले लेखेर एक एक कट्ठा भए पनि एक परिवारलाई एक एक कट्ठा भए पनि दिनुपर्छ अलि उच्च ठाउँमा भनेर त्यहाँ लेखेर पठाएको एउटा ऊ पनि छ, हामी प्रयास जारी राखेका छौँ। अर्को कुरो, सानो बाढी आउँदा पनि त्यहाँ पस्थ्यो, त्यो नपसोस् भनेर सिमरी गाउँमा हामीले वाल लगाउनलाई 2 वर्ष हामीले 15-15 लाख रुपियाँ त्यहाँ विनियोजित गरेका छौँ। त्यहाँ अहिले काम हुँदैछ, यो साल पनि काम हुँदैछ त्यहाँ उसमा सिमरीमा। रह्यो सिमरी गाउँै जान स्थिति थियो, त्यहाँ त्यो खोला के अरे नदी नै यता फर्किने स्थिति थियो। त्यहाँ गृहमन्त्रीलाई ल्याएर देखाएर जिल्ला नगर विपद व्यवस्थापन समिति अनि जिल्ला विपद व्यवस्थापन समितिले सिफारिस गरेर तत्कालै त्यो 7 करोड रुपियाँको उसमा अहिले त्यो निर्माणधीन छ, त्यो बाँध बाँध्दैछ त्यहाँ। त्यो अब यतापट्टि सुरक्षित भयो, त्यो सिब्री गाउँ सुरक्षित भयो। अब त्यो प्रयासमा हामी लागिराखेको छौँ। अब राताखालीमा तपाईँको सेफ हाउस बनाउँदैछौँ अहिले, र पेसवान र हामी मिलेर, पेसवान संस्था र हामी मिलेर राताखालीमा सेफ हाउस बनाउँदैछौँ। त्यहाँको पब्लिक कस्तो भयो भने चारैतिर पानीले ऊ हुन्छ, अब त्यो ऊ गर्दाखेरि पनि यसरी पानी आउँछ, सुरक्षित ठाउँमा आउनुहोस् भन्दा पनि नमान्ने भएर अब भोलि त्यस्तो किसिमको ऊ नहोस् भनेर एउटा सेफ हाउस बनाउनेमा हामी लागिरहेका छौँ। अब यो सुरुवात हुँदैछ।
अर्को युवा रोक्ने अभियान के छ तपाईँसँग?
अब युवा रोक्ने अभियान त यो बडा जटिल छ, यो त राज्यको कुरो हो होइन।
पलायन पलायन भनिन्छ
अब यो मेरै घरका छोरालाई रोक्न सकेको छैन।
होइन, यहाँको पालिकाको भने देशकै ठेक्का दिनुहोस् भने होइन उहाँले।
मेरै घरको छोरो के भन्छ भने म त विदेश जान्छु विदेश जान्छु भन्नु, नजा त यहीँ बस्न, ए जस्तो खाए पनि खाउँला, जे गरे पनि गरौँला भन्दा पनि मान्दैन। भनेपछि यो एउटा अभियान चलेको छ। अब त्यो के हो, कहाँबाट त्यो रोग सरेको छ? अब यहाँ त्यो बेरोजगार भएर गयो भन्दिनँ म, फेरि यहाँ रोजगार पाएका पुलिसहरू राजीनामा गरेर तपाईँको दुबई पुलिस ऊ पुलिसमा पनि गएका छन्। अब यो बेरोजगारी मात्रै जान्छन् भनेर त म भन्दिनँ, तर अब रोजगार नपाएका त स्वाभाविक रूपले जान्छन्। अब अलिकति पढेर गइदियो हुन्थ्यो, 12 क्लास पास हुने बित्तिकै गइदिन्छन्। र यो क्याम्पस एउटा जनता क्याम्पस छ हाम्रो यहाँ, त्यही क्याम्पस पनि कुन दिन चल्दैन कि जस्तो स्थितिमा पुगिसकेको छ। अब 12 क्लास पास भएपछि विदेश जाने, अब त्यत्रो लगानी भएको छ क्याम्पसमा, अब क्याम्पस राम्रोसँग चलेको पनि छ त्यहाँ। अब त्यहाँ भोलि गएर विद्यार्थी भएन भने कहाँबाट के हुन्छ? 10+2सम्म त अब चल्छ, तर क्याम्पस चल्न गाह्रो गाह्रो देखेको छु मैले पनि। अब त्यो राज्यले नै रोक्नुपर्छ, त्यो अब नगरपालिकाका
त्यही त, केही नगरले केही युवा अभियान ल्याउनुहोस् कि जब कि यहीँ होस् भन्नुभएको थियो, ठिकै छ, जवाब दिइहाल्नुभयो।
मेयर साहबलाई क्वेसन राखिदिनु होला भनेर एउटा मेसेज गर्नुभएको छ।
शिक्षा
नगरपालिकामा हुने विकास निर्माण होस् या नगरपालिकाका आन्तरिक खरिदका कुरा होस्, सबै सेटिङमा हुन्छ। यो टेन्डर प्रक्रिया हुँदैन, कोटेसनमा हुन्छ। यो कहिले रोक्नुहुन्छ भनेर क्वेसन गर्नुभएको छ।
त्यो जसले पठाउनु भयो त्यो गलत पठाउनु भएको छ। मेरामा कहिले पनि कोटेसनमा हुँदैन, हामी इबिट गरेका छौँ, जुनै पनि चिजहरू जुन पनि उ गरेर कुनै कोटेसनमा हामीले दिएका छैनौँ। अब त्यो किन रोकिराखेको छु त मैले। अब त्यो कसले पठाइदिनु भयो, यहीँ हुनुभएको भए त्यो जवाब म दिदी सुन्नु होला। अब नभए जसले भनेको छ त्यसलाई त्यही हो। यहाँ इबिट हुन्छ, यहाँ इबिट हुन्छ, कोटेसनमा कुनै काम हुँदैन, कुनै सेटिङमा हुँदैन, यो चाहिँ बुझिरहनु।
अर्को एकजना प्रधान अध्यापकले प्रश्न गर्नुभएको थियो, दरबन्दी मिलान समयमा नभएका कारणले धेरै विद्यार्थी भएको ठाउँमा समस्या,
अब हेड सरले पूजा माविको हेड सरले राख्नुभयो, उहाँ नै कार्यदलमा पनि हुनुहुन्छ। अब उहाँले थाहा पाएन भन्नुहुन्छ, म त्यही अचम्म लाग्छु कहिलेकाहीँ, कार्यदलमा उहाँ नै हुनुहुन्छ।
उहाँले सुझाव समितिमा हुनुहुन्छ, उहाँ त
उहाँले त्यही कार्यदल सुझाव समिति एउटा दलै बनाइदिएको छु मैले, शिक्षकहरूलाई मार नपरोस् भनेर शिक्षकहरूलाई नै राखेर बिनीको संयुक्तमा एउटा कार्यदल छ। उहाँहरूले दिएको कुनै पनि ऊ नगरिकन, हेरफेरै नगरिकन जस्ता हो तस्तै कार्यपालिकाबाट हामीले पारित गरिदिएका छौँ कार्यान्वयन गर्ने भनेर।
कार्यान्वयन मात्रै भएको छैन, मिलान त
अब कार्यान्वयन हुन्छ। पहिले उहाँहरू आन्दोलन गर्नलाई काठमाडौँ जानुभयो, त्यो आएन। अब अहिले उहाँहरूले आएर पछि सिग्नेचर गरेर उ गरेपछि अनि बिनी साहबले कार्यपालिकामा प्रस्तुत गर्नुभयो अस्ति, अनि हेऱ्यौँ हामीले, ल ठिक छ सरहरूले सबै गर्नुभएको आफै यो अब टुइन्छ प्रक्रियामा गइसकेको छ।
2-4 दिनमा टुङ्गिन्छ। ल, अर्को उपमेयरज्यूलाई प्रश्न राख्नुभयो, राजस्व उठाउने विषय, राजस्व भनेको चाहिँ मैले सामान्यतया अघि नै पनि भने यहीँ आन्तरिक आय बढाउन सकियो भने हामीले अरूको मुख ताक्नै पर्दैन भन्ने खालको थियो, तर आन्तरिक पहिलाको भन्दा नि अहिले राजस्व उठाउन सक्नु भएन भनेर तपाईँलाई प्रश्न छ।
त्यसमा के
राजस्वको सवालमा के छ भने अब अघि पनि कुरा आइहाल्यो, ती कुरासँग जोडिएको विषय जस्तै लाग्यो मलाई, किनकि यहाँ युवा रहँदैन, यहाँ अन्य उत्पादनका क्षेत्रहरू बिस्तारै घट्दै गएपछि अटोमेटिक यो आन्तरिक स्रोत घट्ने नै हो, बढ्ने कुरै हुँदैन। यसको अब रह्यो कुरा, अब यसको लागि पहल कदमीको प्रयासको कुराहरू हाम्रो टिम हामी निरन्तर लागिरहेका छौँ। यसलाई चाहिँ यसको दरभन्दा पनि दायराबाट वृद्धि गर्नको लागि हाम्रो टिम निरन्तर प्रयासरत छ। अब यहाँ हामी कहाँ दुईटा एउटा यहाँ हाट बजार छ। त्यो हाट बजार सुरुमा हामी आउँदाखेरि चाहिँ ठेक्कामा गएको, त्यसपछि हामीले 2-3 पटक सूचना के अरे सूचना निकाल्दा समेत ठेक्का परेन, त्यो पनि घटिहाल्यो, त्यो लिने मान्छे नै आएन। अब त्यो ठेक्का भइदिया भए त त्यो पनि आखिर आउँथ्यो र जोडिन्थ्यो। र त्यो हामीले बाध्य भएर बजार व्यवस्थापन समितिलाई त्यसलाई चाहिँ सञ्चालन होस् भन्ने हेतुले त्यहाँ उहाँहरूलाई दिएका छौँ। र यो अब चाहिँ त्यो बजारको अवस्था दिन प्रतिदिन सुधारमा उन्मुख भइराखेको छ। हामी गइरहेछौँ निरन्तर, हाम्रो अनुगमन पनि जारी छ। हामीले त्यहाँ बजारमा देखेका समस्याहरू समाधानमा पनि हाम्रो टिमले रिपोर्टिङ गर्छ र त्यही अनुसार हामीले कार्यपालिकामा ती कुराहरू चाहिँ राखेका हुन्छौँ। र यसपालि चाहिँ हामीले बजारको पनि ठेक्का गर्ने यो आर्थिक वर्षमा हाम्रो तयारी छ, यो जोडिन्छ। र अर्को हामीसँग रहेको प्यारातालको अघि पनि निकै चर्चा भयो। प्याराताल त्यो घटी घटाउमा समेत ठेक्का नजाने अवस्था आयो, किनकि त्यहाँ भारत र नेपालको त्यो सीमामा भएको ताल भएको हुनाले उताबाट यहाँ माछा मार्ने मान्छे यदि कसैले ठेक्का लियो भने त्यसलाई माछै मार्न समस्या, उताबाट सशस्त्र के अरे यो सीमा एसएसबीको टिमले आएर हस्तक्षेप गरिहाल्ने, अनि त्यस्तो ठाउँमा ठेक्कै लिन मान्छेले नचाहने हुनाले त्यो पनि हामी आएको बेला चाहिँ ठेक्का भएको, त्यसपछि चाहिँ त्यो पनि ठेक्कामा नगएको अवस्था छ।
एसएसबी
यसपालि अब घटी घटाउमा भए पनि त्यसलाई चाहिँ हामी यो नयाँ आर्थिक वर्षमा त्यसलाई चाहिँ राजस्वको दायरामा ल्याउने हाम्रो सोच छ। र सँगसँगै एउटा यहाँ अघि के अरे यो दिव्यधाम र हाम्रो राणा थारू सङ्ग्रहालय, त्यसै गरी कोटीहोम, हाम्रो बजेटले भ्याएसम्म हामीले ती क्षेत्रहरूलाई पर्यटक आउने स्थलका रूपमा हामीले ती क्षेत्रहरूलाई लिएका छौँ र ती क्षेत्रहरूमा हामीले पर्यटनलाई भित्र्याउन सकेको यो खण्डमा चाहिँ त्यहाँबाट पनि राजस्व चाहिँ सङ्कलन हुने ती क्षेत्रहरूलाई पनि हामीले अब अध्ययन गरिरहेछौँ र यसमा यसलाई सञ्चालनको लागि पनि हामीले अब यो नयाँ आर्थिक वर्षमा जस्तै राणा थारू सङ्ग्रहालय छ, त्यहाँ कार्यविधि बनाएर त्यहाँ ऐन बनाएर नै त्यसलाई चाहिँ राजस्वको दायरामा पनि ल्याउने र यहाँ थप पर्यटनको दृष्टिकोणले त्यसलाई चाहिँ अगाडि बढाउने हाम्रो एउटा त्यो पनि सोच हो। र त्यसै गरी यहाँ सामुदायिक वनहरू छन्। सामुदायिक वनहरू पनि अहिलेसम्म अब यो करको दायरामा चाहिँ छैन। उहाँहरूसँग पनि हाम्रो अब कोअर्डिनेसन भइराखेको छ र उहाँहरूलाई पनि यो दर्ता प्रक्रियामा चाहिँ यो स्थानीय सरकारमा पनि ल्याउनको लागि हाम्रो चाहिँ पहलकदमी भइराखेको छ। उहाँहरूसँग हामी के अरे कुरा हाम्रो भइरहेको छ। र सँगसँगै व्यवसायीहरूसँग विशेष गरी व्यवसाय अहिले अब व्यवसायीहरू आफै धरापमा गएको अवस्था, यहाँ थुप्रै उद्योगहरू पनि छन्, इँटा भट्टादेखि लिएर साना ठुला थुप्रै उद्योगहरू छन्। तर अहिलेको अवस्थामा उहाँहरू यो कर तिर्न सक्ने हैसियतका पनि छैनन् जस्तो लाग्छ मलाई। त्यस्तो अवस्था चाहिँ उहाँहरूको आफ्नै पीडा छ। त्यस कारणले त्यसमा पनि अलिकति हामीलाई अलिकति जटिलता त्यतातिर त्यो समस्या पनि छ।
त्यो अब
तथापि पनि हामीले उहाँहरूलाई ताकेता गरिराखेका छौँ। हामी अब उद्योग वाणिज्य सङ्घ राजस्वको समितिमा पदेन सदस्य उद्योग वाणिज्य सङ्घ नै हुन्छ। त्यस कारणले उद्योग वाणिज्य सङ्घसँग हाम्रो 2-3 पटक लगभग यो नयाँ आर्थिक वर्षको लागि 3-4 पटक हामीले बसिसक्यौँ। राजस्वलाई कसरी थप सुधार गर्न सकिन्छ भनेर हामीले अभियान चलाएका छौँ। गत वर्ष पनि अभियान चलाएका थियौँ। सानसाना यो जो त्यो खोकादेखि लिएर तपाईँको ठुल्ठुला अब व्यापार व्यवसाय गर्ने सबलाई चाहिँ राजस्वको दायरामा ल्याउने भन्ने हाम्रो यो विभिन्न माइकिङ गरेर अब स्वस्फूर्त रूपमा आयो भने हामीले पनि थप उहाँहरूलाई सपोर्ट गर्न सक्ने कुराहरूमा पनि हामीले त्यसरी चाहिँ लागिरहेका छौँ।
हुन्छ, यहाँलाई धन्यवाद। अब हामी लगभग अन्तिम अन्तिममा छौँ। मैले प्रशासकीय प्रमुखज्यूलाई सोध्ने छु एउटा प्रश्न, त्योभन्दा पहिला म मेयर साहबलाई यही सोधिहालेँ।
अब उपमेयरज्यूले भनेअनुसार राजस्व सङ्कलन गर्ने दायरा हुँदाहुँदै पनि राजस्व सङ्कलन गर्न हामी सकिरहेको छैनौँ, ठेक्का लाग्दैन, यो छ, व्यापारीले कर तिर्नै सक्दैन, बिचरा अवस्था बिजोग छ भन्नुभएको छ। भने पछाडि यहाँको ठ्याक्कै आन्तरिक आम्दानी अब सङ्घ सरकारले पठाएको बजेटले त यहाँहरूको सेवा सुविधा पाउन नलिन पाइन्न, आफ्नो सेवा सुविधा लिन पनि अन्य के के गर्नलाई पनि त्यो उठेको राजस्वले पुग्छ कि पुग्दैन?
नै यस्तो छ, उठिरहेको छ राजस्वहरू। 4 करोड उठ्यो भन्ने कुरो उहाँ मेयर साहबले बोल्नुभयो, आफ्नो पालामा 4 करोड उठ्यो भन्दै हुन्छ। अब हाम्रो पालामा पनि 3 करोड त उठेकै छ। अब त्यो कतिपय यो दायरा बढाउने कुरामा हामी लागेका छौँ, कर बढाउने कुरामा हामी लाग्दैनौँ, किनभने कर पहिलेकै सरकारले जति निर्धारण गरेको छ त्यति नै हामी कर गरेका छौँ। अनि दायरा चाहिँ बढाउने
दायरा के के क्षेत्र बढाउँदै हुनुहुन्छ? 3 वर्षमा के के बढाउनु भयो, अब के छ?
होइन, जो यो व्यवसाय गरिरहेका थिए ती व्यवसाय गर्ने मान्छे जसले दर्ता गरेका थिएन तिनलाई दर्ता गर्नेलाई प्रोत्साहन गरिरहेका छौँ, भनिरहेका छौँ, उनीहरूले दर्ता गर्दै पनि गएका छन् कतिपयले। अब अलिकति समस्या यो आर्थिक मन्दीले त उपमेयरले भनिसक्नुभयो, आर्थिक मन्दीको कारणले धेरै कुराहरू अब भोलि त तिर्नै पर्छ, भोलि भनौँ न कर नतिरेको त ऊ हुँदैन। अब तत्काल जति दिनुपर्ने हो यो वर्ष फट्टै नउठ्न सक्छ। अब त्यो विभिन्न क्षेत्रमा खालि इँटाभट्टाको मात्रै होइन कि विभिन्न व्यापारमा यहाँ मन्दी आएको छ। अब अघि यहाँ फ्लोरबाट आयो, आइबिआइडीका बजार सटरहरू बन्द छन्, उसका टाउनका बन्द छन्।
जे होस् तपाईँ
अब समस्या त छ, हामी कति प्रयास गऱ्यौँ यहाँ यो रोक्नलाई। अब इन्डियामा एउटा के भएको छ भने हाम्रो यहाँको मान्छे इन्डिया चाहिँ सस्तो हुन्छ, इन्डियामा गएपछि जे पनि सस्तो पाइन्छ भन्ने एउटा त्यो दिमागमा भरिएको छ। तर इन्डियामा कति ठग्छ तोलमा भन्ने कुरो त छैन, तिनीहरू कम आउँछ। चिनी पनि उहाँको चिनी ल्याएर यहाँ 1 किलो चिनी जोख्नुभयो भने त्यो 100-200 ग्राम चिनी कम आउँछ। अब हुन त उही किलो जोख्छ उसले,
बाटा राखेको हुन्छ, पोका उठाउँदै हिँड्ने होला,
होइन जोखेर दिन्छ उसले, त्यसको त्यो उनै त्यो किलो नै कस्तो बनाएका हुन्छन् तिनीहरूले, त्यस्तो छ।
तुलो बिगारे हुन्छ,
अब त्यो बुझ्दैनन् यहाँकाले। अनि त्यसपछि यहाँ महँगो भन्छ, नेपालको के अरे इन्डियाको भन्दा केही महँगो त चिनी यहाँ हुन्छ। अब यस्तै यस्तै के छ। अब मोटर म मेरै घरमा श्राद्ध भएको बेला उसमा मोटर किन मेरो घरको मान्छे उहाँ गयो, त्यो केराउ नेपालमा सस्तो छ इन्डियाको भन्दा, नेपालबाटै जाने हो। भनेपछि अब यी कुराहरू बुझाउन हामीले नसकेका हौँ कि बुझेर पनि भुचभुचाएका हुन् कि भन्ने कुराहरूमा म पनि दुविधामा पर्छु कहिले।
ज्ञान भएन।
अब कमसेकम यी चिज त नेपालमा सस्तो छ भन्ने कुरो बुझ्नुपर्ने हो नि। अब हे व्यापारीहरूलाई मार्छ, हामीले बुझेका छौँ। यहाँ सटर कति राम्रोसँगले चलाइरहेका व्यापारीहरू पनि अहिले डाउन स्थितिमा छन्, सटर बन्द भएका छन्। अब त्यो चलोस्, उनीहरूको पनि व्यापार चलोस् भन्यौँ, हामीले धेरै प्रयासहरू गऱ्यौँ। अब त्यो रोक्न खुल्ला सीमा 40 किलोमिटर तपाईँको खुल्ला सीमामा जहाँबाट पनि मान्छेहरू ल्याइदिन्छन् यहाँ। अब त्यहाँ सशस्त्रले पनि ध्यान दिन सक्दैन, सशस्त्रले त आफ्नो उसमा ध्यान दिने हो, त्यहाँबाट मात्रै होइन अरू अरू ठाउँबाट पनि पसिदिन्छन्। यी विभिन्न कारणहरू छन्, ती नियन्त्रण गर्न नसक्ने कारणहरू धेरै छन्। अब त्यो राजस्व बढाउनेमा त हामी प्रयासमा छौँ नै, राजस्व कसरी बढाउनु पर्छ भन्ने कुरामा उपमेयरज्यू लागिराख्नु भएको छ, उहाँहरूको एउटा टिमै लाग्छ। अब त्यो गरेर तपाईँको त्यो के अरे व्यापारीहरूलाई तपाईँको
जे होस् अब तपाईँहरूको 2 वर्ष कार्यकालमा राजस्व फराकको दायरा बढाएर नयाँ आउने नेतृत्वलाई सुम्पिनुहुन्छ भनेर हामी ढुक्क हुनु पर्यो।
हामीले हामीले हामीले
अब 2 वर्षपछि ढुक्क बनाएर पठाउनुहुन्छ।
नै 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 गत वर्ष चाहिँ जुन हामीले चाहिँ हाम्रो नम्स थियो त्यो नम्स चाहिँ नम्स भ्याएर पनि बढी राजस्व चाहिँ सङ्कलन भएको हो होइन। अब यो वर्षको चाहिँ हामीले हेर्नुपर्नेछ अब आजको मितिसम्म कति पुग्छ भन्ने कुरा। भ्याउलाई त्यो हामीले के अरे जति राखेका थियौँ त्यहाँसम्म पुग्छ कि पुग्दैन भन्ने कुरा हो। अब लाग्न चाहिँ लागिराखेका छौँ, तर अब त्यही त हो।
हुन्छ, अब त्यही त हो, हुन्छ।
हजुर।
म प्रमुख प्रशासकीय अधिकृतज्यू रिजाल सरसँग आउन चाहेँ।
होइन कि
अहिले धेरैजसो पालिकाको महालेखाको प्रतिवेदनले भन्छ अलिक धेरैजसो बेरुजुको अब असुल उपर गर्ने बेरुजुदेखि लिएर होइन, बेरुजुका अनेक प्रकार छ। यो पुनर्वासको चाहिँ बेरुजुको अवस्था के छ?
हाम्रो बेरुजुको अवस्था यो जिल्लाकै समग्र पालिकाहरूको रेकर्ड हेर्ने हो भने अरूको भन्दा तुलनात्मक रूपमा न्यून नै छ र त्यसमा पनि असुल उपर गर्नु पनि धेरै कम छ। त्यसको ठ्याक्कै एकुरेट डाटा त मलाई थाहा भएन, तर धेरै बेरुजु भनेको नियमित गर्नुपर्ने खालको नै छ र पेस्की बेरुजु नियमित गर्नुपर्ने खालको बेरुजु छ। त्यसको बेरुजु फर्स्यौटको लागि हामीले डकुमेन्टहरू तयार गरेर पेस पनि गरिसकेको अवस्था छ महालेखा परीक्षकको कार्यालयमा। त्यो चाहिँ अब यो पनि घट्ने क्रममा छ, घट्छ।
जस्तो पुरानो बेरोजु कति छ, अहिलेको नयाँ बेरोजु कस्तो छ?
पुरानो यो गत आबभन्दा अगाडि सामान्यतया 1% तल बेरोजु रहन पर्ने, त्यसलाई चाहिँ वित्तीय सुशासन भएको भन्ने चलन छ। हाम्रो गत आबमा 0.88 समथिङ थियो, अहिले चाहिँ एकभन्दा अलिकति माथि पुगेको छ। त्यही नियमित गर्नुपर्ने बेरोजुकै कारणले अब त्यो नियमित भएपछि घट्छ।
हुन्छ हुन्छ, यहाँलाई धन्यवाद र यहाँ उपस्थित भएर यो कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँलाई पनि धन्यवाद। र पुनर्वास नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू र प्रशासकीय अधिकृतसहित हाम्रा सहकर्मी सुशील ढुङ्गानालाई पनि म धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकहरू, तपाईँहरू यति बेला हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा मेयरसँग र यो कार्यक्रम लिएर हामी कञ्चनपुरको पुनर्वास नगरपालिकामा छौँ र हाम्रो समयको पाबन्दी सकिएको छ र हामी यस्तै कार्यक्रम लिएर अगाडि विभिन्न पालिकाहरूमा जानेछौँ र त्यहाँको विकासको अवस्था, त्यहाँको सम्भावनाका खोजी र जनप्रतिनिधि र स्थानीयहरू बीचको समन्वयकारी भूमिका लगायतका थुप्रै विषयहरूमा उठान गर्नेछौँ र त्यो जस्ताको तस्तै तपाईँहरूलाई देखाउनेछौँ। सिधा कुरा मेयरसँग कार्यक्रम सिजन 1 को पावर बाई जगदम्बा कङ्क्रिटो विकल्प छ शानदार, एसियन कङ्क्रिटो ब्युटिफाई your way, Jhankar हवाई चप्पल नेपालमा बनेको, in association with Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble, Maruti Suzuki, Nepal Top, सब ठिकठाक, sponsor by ICFC Finance Limited, your complete banking solution, ready mix concrete ग्राहक वर्गको पहिलो रोजाई, Sarovar Portico hotel, affordable room for every traveller, Adarsh Nagar 10 Birgunj, InDrive hotel Dev palace गैँडाकोटलाई धन्यवाद दिँदै हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हाम्रो प्राविधिक टोलीसहित र यो कार्यक्रमका केन्द्रीय संयोजक राजु श्रेष्ठसहित म सुमन ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हामी निरन्तर न्युजमा छौँ।
सिधा कुरा मेयरसँग, पावर्ड बाई जगदम्बा कन्क्रिटो, विकल्प छ शानदार, Asian Concreto, beautify your way, InDrive, Jhankar हवाई चप्पल नेपालमा बनेको, IVF partner Slavika IVF and research centre, आशा र विश्वासको सहकार्य, सन्तानको शुभारम्भ अब स्लाभिका आइभीएफबाट। In association with Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble, Maruti Suzuki, Nepal top सब ठिकठाक, sponsor by ICFC finance limited, Jagdamba readymix concrete, ग्राहक वर्गको पहिलो रोजाई, Sarovar Portico hotel, affordable rooms for every traveller, Adarsh Nagar Birgunj,